जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य हुनुहुन्छ। शाक्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज म कुलमान घिसिङको बारेमा धेरै प्रश्न सोध्न चाहन्न तपाईँलाई, किनभने तपाईँ आएको पनि 4.5 महिना भयो। नेपाल विद्युत प्राधिकरणको तपाईँले नेतृत्व गर्नुभयो, तर लोड सेडिङ अन्त्य गर्न सक्नु भएन। झ्याप्प झ्याप्प बत्ती जान्छ, किन, के कारणले जान्छ?
कम भएर गइरहेछ,
तर बत्ती गइराखेको छ, लोड सेडिङ भइराखेको छ। हितेन्द्रजी, यसको कारण बताउनुहोस्।
छ वैशाख जेठ वैशाख जेठ असार त बढेकै हो, गत वर्षको तुलनामा यो वर्षको बढ्या हो। साउनको दोस्रो हप्ताबाट घटेको छ। पोहोरको 81 साल श्रावणको भन्दा 82 साल श्रावणमा अहिले डेटा मसँग छ, आधी घटेको छ।
जब बत्ती जान्छ मान्छेले कुलमान घिसिङलाई सम्झन्छन्, हितेन्द्र शाक्यलाई गाली गर्छन् क्या, त्यो कालो केटो सालो केटो कहाँ छ भन्छन् क्या मान्छेहरूले।
होइन, त्यसो भन्दैनन्। सालो केटो मलाई भन्छन्, कालो केटो उनलाई भन्छन्।
तपाईँलाई सालो, अर्कोलाई कालो क्या। हितेन्द्र शाक्य सालो अनि कुलमान घिसिङ कालो केटो।
अनि तेरो त्यो यसो के, अब पहिले चाहिँ बत्ती जाने कार्यक्रम अलिक बढी गयो नि साउन भदौमा, साउन र असार साउनमा, त्यो चाहिँ बढी बत्ती बिजुली बढी भयो, त्यसलाई व्यवस्थापन गर्न टाइम लाग्यो मलाई। र अहिले आएर घट्दैछ नि त। अब त पोहोरभन्दा घटेको छ, तर मान्छेले विगतकै त्यो सम्झना गरेर गाली गरिरहेको छन्।
होइन, तपाईँलाई गाली गरिरहेको छैन होइन, जब बत्ती जान्छ सबैभन्दा बढी तारो तपाईँ हुनुहुन्छ अनि कुलमान घिसिङलाई मान्छेले सम्झन्छन्, किन होला, के कारण होला?
हो,
तपाईँ आएपछि त काम हुनुपर्ने हो, एक्सन हुनुपर्ने हो।
भइरहेछ। बत्ती बिजुली निर्यात पनि बढेको छ पोहोरभन्दा, होइन? त्यही प्रणाली हो, प्रणाली त्यही हो, धेरै केही चेन्ज हुन सकेको छैन, नयाँ ट्रान्समिसन लाइन आउन सकेको छैन, नयाँ सबस्टेसन धेरै आउन सकेको छैन, दुई चारवटा तराईमा आएका छन्, 4-5 महिना मैले काम गर्न पाएको छु, तर त्यही प्रणालीमा पनि मैले अब बिस्तारै चाहिँ घटाइराखेको छु यो ट्रिपिङ।
होइन, कुलमान घिसिङलाई बिर्साउने गरी तपाईँले के के काम गर्नुभयो त 4 महिनामा, बताउनु जनतालाई। अब 1 2 3 आज
अब बिर्साउनु पर्दैन हो क्या, मलाई बिर्साउनु छैन होइन, उहाँहरूलाई पनि सम्झना भइराख्ने, तर त्यसमाथि थपेर जाने हो, त्यो एउटा इँटामाथि इँटा थप्ने हो, कोही कसैलाई बिर्साउने होइन। मैले थपेको इँटा भनेको अब लोड योपालि चुहावट 0.47 घट्यो, 12.7 थियो, अहिले 12.26% भयो, भनेपछि चुहावट घट्यो। जबकि त्यही प्रणालीमा नि विद्युतमा के हुन्छ भने बिजुली बढ्यो, त्यही प्रणालीमा बिजुली बढ्यो भने चुहावट स्वतः बढ्छ, त्यो चाहिँ I²R लसको सिद्धान्तै हो। तर त्यही प्रणालीमा पनि तर चुहावट घटाएको छु, चुहावट घट्यो, विद्युत निर्यात 25% बढेको छ भारतमा अहिले र बङ्गलादेशमा गएर 17.5 अरबको विद्युत निर्यात भयो होइन।
होइन, विद्युत निर्यात त भयो, तर पहिला त नेपालीहरूले बिजुली बाल्न पाउनु पर्यो नि त। घर घरमा बिजुली छैन, 6.5% जनताको बिजुली बाल्न पाएनन्।
54.5 लाख घरधुरीले विद्युत बालेका थिए पोहोर, यो वर्ष 57 लाख पुगेको छ भने 2.5 लाख घरधुरी नयाँ चाहिँ जोडिएका छन्। अब त्यही हिसाबले अझै मैले 3 वर्ष चाहिँ यही तरिकाले 2 लाख र 2.5 लाखको दरले पुऱ्यायो भने बल्ल 99% र करिब 100%मा चाहिँ घरधुरी बिजुली पुग्छ।
होइन, हाम्रो बिजुली छैन, नेपालले उत्पादन गरेको बिजुली भारतमा जान्छ, बङ्गलादेशमा जान्छ, त्यो राम्रो कुरा हो।
काम गर्न बाँकी छ।
तर पहिला नेपाली जनताको घरमा बिजुली बल्नु पर्यो। तपाईँको कार्यकालमा सबै नेपालीले बिजुली बाल्न पाउँछन्?
घर घरमा बिजुली पुर्याउनलाई नि पोलसम्म पुर्याउने काम मेरो हो, पोलदेखि घरमा पुर्याउने काम त व्यक्तिको आफ्नो पकेटले क्षमताले भ्याउने गरिकन उसले गर्नुपर्छ होइन।
घर घरमा क्या? होइन, तर पनि नेपाल विद्युत प्राधिकरणले त सबै नेपाली जनताको घरमा बिजुली बाल्नु पर्ने होइन, दायित्व होइन, जिम्मेवारी होइन,
घरको छेउ पोलसम्म पुर्याउने जिम्मेवारी मेरो हो।
होइन तपाईँको हो नि त। किनभने बिजुली त जनताले बाल्न पाउनुपर्छ है,
हो हो, तर यसमा यस्तो दुईवटा संस्था छ, विद्युत प्राधिकरण एक्लै छैन, वैकल्पिक ऊर्जा केन्द्र छ जसले चाहिँ दूरदराजको प्राधिकरणले नपुगेको ठाउँमा अफ ग्रिड भनेर चलाउँछ। उसले पहाडी, उच्च पहाडी भेगहरूमा उसले गरिरहेको छ। त्यसैले मैले मात्र एक्लै पुऱ्याउँदिनँ होइन, उसको काममा उसले चाहिँ अहिले अब 18वटा पालिकाहरू, 753 पालिकामध्ये 18 पालिकामा बिजुली हाम्रो विद्युत प्राधिकरणको बिजुली पुगेको छैन, त्यहाँ ग्रिड पुगेको छैन, हाम्रो तार चाहिँ जोडिएको छैन, त्यहाँ चाहिँ वैकल्पिक ऊर्जाले काम गर्दैछ।
होइन वैकल्पिक ऊर्जाले गर्ला, तर पनि तपाईँले अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको नाताले अब सबै जनताको घरमा बिजुली बालिदिनुपर्छ। त्यो काम तपाईँको पनि हो, सरकारको हो। किनभने जनताहरू अँध्यारोमा छन्, अझै पनि कतिपय गाउँमा जानु त टुकी बालेर जनता बसेका छन्, कति पीडा छ
हो, त्यो सेवा पुर्याउनु त सरकारको एउटा के भन्छ, सरकारको काम हो। सरकारको काम मैले गरिदिने हो। मैले गर्दाखेरि सरकारले मलाई दिनुपर्ने जुन चाहिँ बजेटरी सहयोग छ नि, त्यो चाहिँ घट्दै गइरहेको छ। त्यस्तो परिप्रेक्ष्यमा मैले त्यहाँ पुर्याउनु परिरहेछ, तर हामी गर्छौँ।
होइन। तपाईँसँग हिम्मत पनि छ, साहस पनि छ, अनुभव पनि छ नि त होइन। र हाम्रो देशमा प्रसारण लाइनको कुरा गर्ने तपाईँ त्यो क्षेत्रको विज्ञ पनि हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि हितेन्द्रदेव शाक्यजी, आज तपाईँले घोषणा गर्नुपर्छ जनतालाई साक्षी राखेर, किनभने नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव तपाईँले मनाउनु भयो धुमधामका साथ। अब बिजुलीको लाइन साँच्चीकै भन्ने हो भने डेडिकेटेड लाइनको कुरा गर्दा, ट्रङ्क लाइनको कुरा गर्दाखेरि त्यो काटिन्छ काटिन्छ, त्यहाँबाट सुरु गरौँ। ल भन्नुहोस् के गर्नुहुन्छ तपाईँहरू?
आजको दिनमा डेडिकेट ट्रङ्क लाइन भन्ने छैन है, छैन, डेडिकेट ट्रङ्क लाइन त छँदै छैन।
छैन, उद्योगपति व्यापारीले पैसा तिरेन भने के गर्नुहुन्छ?
तिनले पैसा तिर्ने नतिर्ने, हजुर, अब त्यो अहिले हामीले चाहिँ पैसा नतिरेको खण्डमा के गर्ने भन्नेमा सबभन्दा पहिले हामीले त्यसलाई दिएका बिजुलीको बिल छ नि त, त्यो 72 73 देखि 75 वैशाखसम्मको त्यो बिल र 77सम्मकै त्यो बिललाई चाहिँ हामीले रियलिस्टिक बनाउनु पर्यो, मतलब त्यसमा चाहिँ प्रमाणसहित राखेर हामीले पठाउनु पर्यो भन्ने छ।
तिरेन भने
ठिक छ, हामी त्यो पनि गर्छौँ। यो चिट्ठीको भरमा पहिले पठाइएको थियो, एउटा चिट्ठी पठाइएको थियो नि, तपाईँको यति बिजुली 1 अरब भयो तिर्न आउनु होला भनेर। अब त्यसको ठाउँमा 1 अरबको सँगै प्रमाणसहित राखेर हामी पठाइदिन्छौँ उसलाई चाहिँ, ल तिर्न आउनु होला। त्यति गर्दाखेरि चाहिँ त्यस पछाडि त अब बल कसको कोर्टमा हुन्छ, उद्योगीको कोर्टमा, अनि उसले तिर्न आएन भने अनि हामी काट्न पनि सक्छौँ।
होइन, उद्योगपति व्यापारीले त सरकारलाई पेलेको पेलै छ नि, किनभने उनीहरूको सेटिङ त हुन्छ नि त, बालुवाटारसँग हुन्छ, बिचौलियाहरूको प्रभाव छ हाम्रो देशमा हितेन्द्रजी।
त्यसो अलिकति हाम्रो कमजोरी पनि थियो क्या, हामीले 2-3 वर्ष पछाडि बिल गऱ्यौँ अनि यस्तो भएको थियो, त्यो मैले यहाँ सम्झाउनु पर्ने हुन्छ। 2-2.5 वर्ष पछाडि विद्युतको बिल पठायौँ होइन, त्यो बिचमा पठाएनौँ। 2-3 वर्ष पछाडि पठाउँदाखेरि चाहिँ एउटा चिट्ठीको भरमा पठायौँ, तपाईँको यति अरब बिजुली चाहिँ बक्यौता बाँकी छ, तिर्न आउनु होला भनेर। त्यसमा उहाँहरूले असहमति जनाएको। अब अहिले हामीले त्यसलाई चाहिँ ठिक छ प्रमाणसहित पठाइदिन्छौँ। त्यसपछि त हामी आफ्नो ठाउँमा सही भएपछि अनि हामीले लाइन काट्न गयौँ भने त्यति बेला बिजुली पैसा तिरेनन् भने विद्युत उद्योगी गलत हुन्छन् र त्यति बेला चाहिँ हामी सही हुन्छौँ भन्ने हो। त्यो नभएसम्म अहिले तत्काल त्यसै बिजुली काट्न जाँदाखेरि त अलिकति एउटा गलत न्यायको एउटा आभास भयो नि त। त्यही भएर पनि सरकारले चाहिँ नकाट, पहिले आफ्नो प्रमाण पुऱ्याऊ भने हो हाम्रो।
होइन, अब तपाईँहरूले छ नि बकौता उठाउनै पर्छ है, करिब करिब 23 अर्ब रुपियाँ छ,
23 अरब रुपियाँमा तिनवटा खण्ड छ हेर्नुहोस्।
त्यो जनताको पैसा हो।
त्यसमा पहिलो खण्ड त्यति बेलाको आयोगले दर निर्धारण नगरेको बेलाको एउटा खण्ड हो, प्राधिकरणले एक्लै गरेर हुँदैन भनेको छ। त्यसमा एउटा चाहिँ 75 वैशाखमा लोड सेडिङ बन्द भयो भनिसकेपछिको खण्ड हो। यो दुईटै खण्ड चाहिँ लिन पाइँदैन, लिनु हुँदैन भनेर क्याबिनेटले निर्णय गरेर राखेको छ। बिचको खण्ड चाहिँ प्रमाणसहित उठाऊ भनेको छ। सो बिचको खण्ड भनेको 8 अरब हो, 23 अरब पुरै होइन, त्यसरी मात्रै 8 अरब चाहिँ
त्यसो अहिले तपाईँले उठाउनु बाँकी के 8 अर्ब हो, 23 अर्ब होइन? ठ्याक्कै भन्नुहोस्।
यो गत 81को जेठमा फेरि बिल पेस गरेको पनि 8 अरबको बिल भएको छ। त्यही 8 अरब चाहिँ अहिले तत्काल उठाउनु पर्ने हो।
त्यसो उद्योगपति व्यापारीले जम्मा 8 अर्ब तिरे पुग्छ बकौता
बाँकीको हकमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यो मुद्दामा जे नै फैसला हुन्छ त्यो अनुसार हुन्छ।
होइन। हाम्रो त्यसमा उद्योगपति व्यापारीहरूले छ नि बत्ती पनि बाल्ने, डेलिगेट टङ्क लाइन पनि प्रयोग गर्ने, पैसा नतिर्ने, अनि सरकार चुप लाएर बस्ने, एक्सन नगर्ने, कारबाही नगर्ने, उद्योगपति व्यापारीले जे भने त्यही मान्ने तपाईँले।
त्यो सबै त्यस्ता होइनन् होइन। अब त्यो भित्र मिसिएछ क्या, त्यो भित्र कुन चाहिँ आलु कुहिएको छ त्यो पत्ता लगाउनु पर्ने छ।
अनि तपाईँ त अनुगमन गरेर एक्सन गरेर कारबाही गरेर देखाउनु पर्ने बेलामा किन चुप लाएर बस्नुहुन्छ?
गरिरहेछौँ हामीले अहिले त प्रमाणहरू खोज्ने भनेर चाहिँ अहिले त्यो कमिटी गठन गरेका छौँ। कमिटी गठन भएपछि अब कमिटीले काम गर्नुपर्ने हो, अब गर्छ होला।
होइन, अहिलेसम्म कमिटीले काम गर्न सकेन।
कमिटीमा अलिकति अब समस्या आएको छ।
समस्या आयो भनिरहेछ, वास्तविकता के हो कमिटीमा भन्नुहोस् त, समस्या कहाँनिर हो?
कमिटीमा भएका सदस्यहरू अब त्यसको चाहिँ त्यो पुनरावलोकनको जुन आधारको बारेमा चाहिँ उहाँहरू अलि अन्यलमा हुनुहुन्छ र त्यसमा अब भनौँ न कानुनी कन्फ्लिक्ट, मैले यसको बारेमा अदालतमा मुद्दा लडेको थिएँ, त्यही भएर म यहाँ बस्न मिल्दैन आदि इत्यादि बहानाहरूबाट उहाँहरू पन्छिराख्नु भएको छ। अब त्यसले गर्दाखेरि अलिकति समय लाग्छ हामीलाई।
होइन, समय लाग्छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब चाहिँ तपाईँहरूले कम्प्रोमाइजिङ गर्नु हुँदैन।
कम्प्रोमाइज गर्दैनौँ, अब
एक्सन जनताले तपाईँको हेर्न चाहेका छन्,
ठिक छ त्यो गर्ने कि, तर हामीले अहिले सँगसँगै के गरेका थियौँ भने नि पैसा उठाउने, तर पैसा उठाउने भनेर चाहिँ उद्योगीलाई गाली गरिराख्दाखेरि चाहिँ उद्योगीको मन पनि मनोबल पनि गिर्छ नि।
पैसा उठाउने कुरामा क्या।
त्यसैले मैले आउन साथै सुरुमै उहाँहरूलाई के भनेको थिएँ भने जसले इमान्दारीपूर्वक हाम्रो बिजुली प्रयोग गरेर बिजुलीको पैसा तिर्छन् उहाँहरूलाई हामीले सम्मान पनि गरेका थियौँ। सम्मान गरेर उहाँहरूलाई अझ सम्मान मात्र होइन, सम्मान मात्र खोक्रो सम्मानले के गर्छ र भन्ने हो, उहाँहरूको गुनासोहरूलाई सुन्ने, प्राथमिकता दिने, एउटा उद्योगी र प्राधिकरणको बिचको चाहिँ सम्बन्धलाई मधुर बनाउने, सुमधुर बनाउने, नजिक लिएर आउने यो काम सुरु गऱ्यौँ। एउटा विश्वास जित्ने नि त। विश्वास जितिसकेपछि अब हाम्रो पालो के भनाइरह्यो भने ठिक छ हामीले तपाईँलाई सम्मान गऱ्यौँ, अब हाम्रो बक्यौता तिर्नुहोस् है, तिर्नु भएन भने ती केही बिग्रे
होइन, तपाईँले भन्दैमा उनीहरूले बकुता तिरे त, तपाईँ आएको पनि 4.5 महिना भइसक्यो त, खोइ त बकौता उठाएको
अब त्यो तिर्नको लागि चाहिँ त एउटा प्रमाण खोज्ने एउटा इकाइ चाहियो नि त, एउटा औजार त चाहियो नि। त्यो औजार भनेको पुनरावलोकन समिति हो, त्यो गठन भएको छ, त्यसले गर्छ नि त, गर्नुपर्छ
होइन। गर्छ भने तपाईँ चुप लागेर बस्ने कि उनीहरूलाई उद्योगपतिलाई व्यापारीलाई बोलाएर धमाधम पैसा तिर भनेर तपाईँले चाहिँ निर्देशन दिने, बोलाउने, अफिसमै बोलाउनुहोस् न, पैसा नतिर्नेलाई पाता कस्नुहोस्,
भनिरहेछौँ, हामीले भनिरहेछौँ, तर त्यो गर्ने काम चाहिँ मैले होइन, त्यो काम चाहिँ जिम्मा लगाइसकेपछि अब त्यो कमिटीले गर्नुपर्छ। त्यो मैले चाहिँ उहाँहरूलाई मैले त्यहाँ हस्तक्षेप गर्नु हुँदैन।
त्यसमा तपाईँको भूमिका हुँदैन।
त्यो हस्तक्षेप गऱ्यो भने त के हुन्छ, त्यहाँ फेरि तपाईँको चाहिँ इन्टरफेरेन्स, म भनेको त एमडी, प्राधिकरणको एमडी हो नि त, त्यो अघिल्लो एमडीले जारी गरेपछि त्यो मैले गरेको मान्नु पऱ्यो नि। मैले गरेको बिलको ठिक छ कि छैन भनेर हेर्ने पुनरावलोकन समितिलाई मैले चाहिँ इन्टरफेयर गर्न मिल्दैन।
होइन, तपाईँ इन्टरफेयर नगर्नुहोस्, तपाईँले भनिरहेको छ म गर्दिनँ भनेर हस्तक्षेप नगर्ने होइन। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि कुलमान घिसिङले त लाइनै काटिदिनु भएको थियो त, पैसा नतिर्नेलाई त बाध्य भएर उहाँले त तिर्न लगाउनु भएको थियो, अनि तपाईँ चाहिँ चुप लगाएर बस्ने।
कहाँ तिर्नुभयो त नि, कहाँ तिर्न लाउनु भयो त नि? काटेको फेरि बाध्य भएर जोड्नु पो पऱ्यो त नि। कहाँ पैसा तिरेर जोड्यो होइन नि, पैसा नतिर्दै जोड्यो नि।
बाहिर एउटा भाष्य खडा भएको छ, हितेन्द्र शाक्य चाहिँ चुप लगाएर बस्ने, कुलमान घिसिङ चाहिँ काम गर्ने।
अनि त्यो नाटक भयो क्या, पैसा तिर्न काट्ने अनि त्यसपछि पैसा त तिरेको छैन, 5-7 दिनपछि फेरि जोडिदिने, त्यसको त कुनै औचित्य भएन। काटेपछि त यस्तो दरो प्रमाणसहित काट्नु पऱ्यो कि अब त्यसले पैसा नतिरेसम्म जोड्दिनँ भनेर, नत्र त्यो बार बार धम्क्याउने, तर्साउने र त्यसले एउटा वातावरण मात्र बिगार्ने। उद्योग धन्दाले त रोजगारी सिर्जना गरिरहेछ, कर क्रिएट गरिरहेछ, अर्थतन्त्रमा आम्दानी दिइरहेछ, त्यसलाई त्यसरी धराशायी बनाउनु पनि हुँदैन। त्यो एउटा जिम्मेवार निकायको एउटा जिम्मेवारी पनि हो।
त्यसो उद्योगपति व्यापारीको लाइनहरू काट्न हुँदैन,
लाइन काट्ने, यदि बिग्रेका छन् ती बिग्रेका आलु हुन् भने काट्नुपर्छ,
पैसा नतिर्नेलाई पनि कारबाही नगर्ने, चुप लाएर बस्ने, सहेर बस्ने।
होइन? त्यो त मैले भनिनँ नि त, मैले भने नि त तिनले तिर्दैनन् भने हामीले प्रमाण जुटाइसक्यो, त्यसो त काट्ने नि।
तिर्दैन भने के गर्नुहुन्छ तपाईँ?
हामीले पहिलो काम मैले
लाइन काट्नुहुन्छ, पैसा तिरेन, डेलिकेट लाइन टङ्क लाइनको पनि ठ्याक्कै
प्रमाण त जुटाउनु पर्यो,
होइन, प्रमाण आइसकेको छ, 8-8 वर्ष तिर्न बाँकी छ भनेर तपाईँले भन्नुभयो।
त्यो त एउटा चिठीको भर हो। अब चिठीको पछाडि ब्याकअप चाहियो, त्यो ब्याकअपसहित पठाउँदाखेरि पनि तिर्दैनन् भने काट्ने,
यदि उद्योगपति व्यापारीले पैसा तिर्दैन विद्युतको,
काट्नुपर्छ, काट्नुपर्छ।
तपाईँ लाइन काट्नुहुन्छ।
एउटा साधारण सामान्य सर्वसाधारणको 3 महिना बिजुलीको बिल तिरेन भने हामी लाइन काट्छौँ, त्योभन्दा पछाडि ब्ल्याकलिस्ट गर्छौँ भने उद्योगीको पनि काट्नुपर्छ। एउटा हदसम्म उहाँहरूलाई मौका दिएर, प्रमाण दिएर, चित्त बुझाएर हामी काट्नुपर्छ।
अब तपाईँ भनिरहनु भएको छ अहिले लोड सेडिङ छैन आजको दिनमा, भन्नुहोस् है, छ कि छैन?
छैन, लोड सेडिङ छैन, ट्रिपिङ हुनु र लोड सेडिङ हुनुमा फरक छ।
तर आज पनि बत्ती गएको छ मेरो घरमा बिहान ठ्याक्कै बत्ती गएको छ, झ्याप झ्याप बत्ती गयो।
सही हो, एकचोटि गयो। अब यसमा यस्तो छ, यसमा अलिकति फरक छ।
किन गयो बत्ती?
हेर्नुहोस्, पहिले बिजुली नपुगेर लोड सेडिङ हुन्थ्यो है, अहिले बिजुली बढी भएर लोड सेडिङ हुन्छ। आज जुन बत्ती गयो र हिजो बेलुका 6 बजे बत्ती गयो, दुईपटक गएको छ। बत्ती बिजुली बढी भएर गयो। बढी कसरी भयो भने नि, यो खिम्तीबाट ढल्केबार जाने, खिम्तीबाट ढल्केबार जाने नेपालको एकदमै बढी बिजुली प्रवाह हुने लाइन त्यो हो। त्यो लाइनमा त्यसको क्षमताको करिब क्षमतासम्ममा बिजुली जाँदाखेरि त्यो तार चुँडियो।
अब हाम्रा तारहरू कस्ता छन्, हाम्रा सञ्जालहरू कस्ता छन्, यो उदाहरण हो क्या। उदाहरण के हो भने ऊ क्षमताभन्दा धेरै तल बसुन्जेल आरामले चलिरहेछ, तर क्षमताको टिलपिल पुगेपछि चाहिँ भरै हुँदैन, कुन चाहिँ ट्रिप हुन्छ कुन चाहिँ ट्रिप भयो अनि सिस्टम जान्छ। यति कमजोर छ, एकदम बल्ल तल्ल जेन तेन धानेको सिस्टम भन्ने कुरा यसबाट देखिन्छ। त्यो हिजो राति बेलुका 6 बजे ट्रिप भयो, आज बिहान एउटा ट्रिप भयो, अहिलेसम्म ठिक भइसकेको छ। अहिले भर्खरको खबर हो, तिनीहरूले तार ठिक पारे, जोडे र गए। अब यो सिस्टम कहीँ पनि हुनसक्छ, तर केही समयले जान्छ। त्यो भने लोड सेडिङ होइन, लोड सेडिङ होइन त्यो।
तर बाहिर अहिले बत्ती गयो कि लोड सेडिङ भयो भन्छन्।
लोड सेडिङको माया लाग्दो रहेछ
हितेन्द्र शाक्यले साला केटाले चाहिँ लोड सेडिङ गर्यो क्या, एउटा भाष्य नै खराब हो क्या नेपाली समाजमा। तपाईँको आलोचना हुँदाखेरि तपाईँलाई मन चस्स दुख्छ।
होइन, मलाई मन चसो दिँदैन, त्यसले मलाई अझ प्रेरणा दिन्छ, यिनीहरूलाई म गरेर देखाउँछु भन्ने चाहिँ मनमा लाग्छ। त्यो मिटरको डाटाले देखाउँछ नि त भोलि। अब आज मैले 2 हप्ता 3 हप्ताको प्रमाण देखाएँ, आज वार्षिकोत्सवमा पनि मैले देखाएँ, प्रमाण देखाएँ। 81 साल साउनको दोस्रो हप्ता, तेस्रो हप्ता, चौथो हप्ता यति बिजुली यति पटक गएको थियो। म अहिले पनि तपाईँलाई देखाउन सक्छु होइन। 16 पटक चाहिँ हप्तामा 16 पटक गयो, 5 घन्टा बिजुली गयो जम्मा जम्मी है, 5 घन्टा एक हप्तामा। त्यो चाहिँ सालाखाला औसतमा, मेरो घरमा कम गयो होला, तपाईँको घरमा बढी गयो होला, तर औसतमा 5 घन्टा र 16 पटक गयो। यो वर्ष 82 सालको साउनको तेस्रो हप्ता त्यो 8 पटक गयो र जम्मा 2.5 घन्टा गयो, आधी गयो नि त, अधी गयो। र त्यो पनि एकपटक जाँदाखेरिको समय कम भयो र पनि मान्छेलाई बत्ती झ्याप झ्याप सालाकोटो भनेर गाली गर्छन्। अब त्यसको म के जवाफ दिनु?
प्रधानमन्त्री केपी शर्मा ओलीलाई हप्तामा कति पटक भेट्नुहुन्छ?
मैले त भेट्न पाएको छैन। अब यो
होइन, सालो केटोले पनि देशको प्रधानमन्त्रीलाई भेट्न नपाउने
मैले अब इभन
बिनाजी भनौँ न, होइन?
मेरो उहाँसँग त्यस्तो रिलेसन छैन होइन। अब वार्षिकोत्सव, प्राधिकरणको 40औँ वार्षिकोत्सव, 4 दशकको सेवा र समर्पणको उत्सव है, वार्षिकोत्सवको निमन्त्रणा दिनलाई मैले समय चाहिँ लिन खोज्दाखेरि पाइनँ भने अब सालो केटो त कहाँ हुन्छ।
होइन, प्रधानमन्त्रीले तपाईँलाई विश्वास नगरे कि आज प्रधानमन्त्री किन आउनु भएन क्या तपाईँको कार्यक्रममा? विद्युत प्राधिकरणको 40औँ वार्षिक उत्सवमा किन आउनु भएन प्रधानमन्त्री?
समय मैले उहाँको निजी सचिवालय मार्फत सोद्धाखेरि समय छैन, अब अत्यन्त व्यस्त हुनुहुन्छ, अब यस्तो खालको वार्षिकोत्सव केही विशेष छ भने आउनुहुन्छ, नभए विशेष छैन, यो सिम्पल सामान्य वार्षिकोत्सव भयो भने यस्ता सामान्य वार्षिकोत्सव त विभिन्न संस्थाको कतिपटक भइरहेको हुन्छन्, त्यहाँ चाहिँ आउनुहुन्न भन्ने खबर आयो।
तर नेपाल विद्युत प्राधिकरणको वार्षिक उत्सव हो, not a joke, इतिहास छ।
Nepal विद्युत प्राधिकरणको हो, तर प्राधिकरणको वार्षिकोत्सवमा प्रधानमन्त्री आफै आउने भनेको 2 पटक मात्रै भएको जस्तो लाग्छ। अरू समयमा ऊर्जा मन्त्री नै प्रमुख अतिथि हुनुहुन्छ, योपालि पनि ऊर्जा मन्त्री नै हुनुभयो
तपाईँले पनि ऊर्जा मन्त्रीलाई प्रमुख अतिथि बनाउनु भयो दीपक खड्कालाई, प्रधानमन्त्रीलाई नबोलाइकन।
हो त। स्वाभाविक उहाँ मेरो सञ्चालक समितिको अध्यक्षज्यू होइन, मेरो तालुकवाला विभागीय मन्त्री, त्यसो उहाँलाई प्रमुख अतिथि बोलाउने फेरि हाम्रो परम्परा नै त्यही छ। कहिलेकाहीँ विशेष अवस्था आएको बेलामा प्रधानमन्त्रीलाई बोलाउने होइन भने त ऊर्जा मन्त्री नै।
होइन, तपाईँलाई प्रधानमन्त्रीलाई बोलाउन गाह्रो पऱ्यो, मुस्किल पऱ्यो
प्रधानमन्त्री भने त त्यो चाहिँ कहाँ सबैले सबै समय पाउँछन्। म अनि मेरो के विशेष नाता छ भने मेरो केही पनि नाता छैन के उहाँसँग,
होइन? तपाईँ त प्रधानमन्त्रीलाई भेटिरहने मान्छे हो नि त पहिला त।
होइन। पहिले कहाँ भेटेछु, छैन मैले त्यसरी भेटेँ। त्यही एमडी भएको बेलामा रिपोर्टिङ गर्न जाने बाहेक अरू त त्यस्तो केही पनि छैन।
4.5 महिनामा प्रधानमन्त्रीलाई कतिपटक भेट्नु बालुटारमा गएर?
नियुक्ति पाइसके पछाडि एकपटक धन्यवाद भनेर भेट्न गएँ र त्यस पछाडि सायद एकपटक दुईपटक जति मैले चाहिँ ब्रिफिङ गर्न गएको छु, ऊर्जा क्षेत्रको ब्रिफिङ, त्यति हो।
तपाईँ र प्रधानमन्त्रीको बिचमा सम्बन्ध एकदम राम्रो छ क्या, सबैलाई थाहा छ। किन भन्नु त, कसरी राम्रो भयो सम्बन्ध
मलाई विश्वास गर्नुहुन्छ जस्तो लाग्छ र मेरो एउटा ट्र्याक रेकर्ड होइन, अब मैले आफैले आफैलाई भन्ने होइन, अरूबाट पनि हो।
भन्नुहोस् न, आफ्नो कुरा राम्रो कुरा पनि भन्नुपर्छ।
एउटा चाहिँ के भने मेरो यो इन्टिग्रिटीको एउटा इमेज छ। 40 वर्षको मेरो प्राधिकरणमा काम गरेको रेकर्ड हेर्नुभयो भने मर्स्याङ्दीदेखि 2045 सालदेखिको त्यो रेकर्ड सायद उहाँलाई मन पर्यो होला कि यो यसको इन्टिग्रिटीमा क्वेसन त्यति छैन कम्पेरिटिभली, यसलाई विश्वास गर्दा हुन्छ भन्ने लाग्यो होला। अब अर्को भनेको मेरो चाहिँ टेक्निकल क्यापेबिलिटी हो, अब त्यसमा चाहिँ म दाबी पनि गर्न सक्छु। सो दुईवटा कुरामा मलाई लाग्छ उहाँले मलाई विश्वास गर्नु, एउटा टेक्निकल क्यापेबिलिटी र एउटा इन्टिग्रिटी, यो दुईवटा कुरामा।
होइन, प्रधानमन्त्री तपाईँलाई कस्तो लाग्छ, उहाँको एक्सन, उहाँको काम? तपाईँले जसरी आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ नि चिनिरहनु भएको छ नि त।
हजुर,
अब कतिपयले त तपाईँलाई होइन प्रधानमन्त्रीको सालो पनि भन्छन्, त्यो वास्तविकता तपाईँले होइन भनिरहनु भएको छ। उहाँ एक्सन ओरिएन्टेड प्रधानमन्त्री हो, काम गर्न चाहने, देश बनाउन चाहने प्रधानमन्त्री हो।
एकदम धेरै नलेजेबल र त्यो सब्जेक्टमा अब मलाई अचम्म लाग्छ ऊर्जा सेक्टरमा मैले जुन ब्रिफिङ गर्दाखेरि 2-3 पटक ब्रिफिङ जुन गर्दाखेरि कतिपय सेक्टरमा उहाँले इनडेप्थ नलेज राख्नुहुन्छ, कतिपय विभागीय मन्त्रीज्यूहरूभन्दा बढी उहाँलाई बढी नलेज र त्यो बारेमा उल्टो चाहिँ हामीलाई निर्देशन दिन सक्ने क्षमता राख्नुहुन्छ भनेपछि मलाई अचम्म लाग्छ त्यो हरेक सेक्टरमा त्यति नै राख्नुहुन्छ होला, यो ऊर्जा सेक्टरमा मात्र होइन होला। म त ऊर्जा सेक्टरमा ब्रिफिङ गर्दैछु भने हरेक सेक्टरमा त्यो राख्नुहुन्छ होला भन्ने सोच्ने हो भने त्यो त भयङ्कर एकदमै ट्रेमेन्डस नलेज राख्नुहुन्छ र त्यो पनि सही एनालाइसिस गर्नुहुन्छ। त्यो चाहिँ मैले अब म त एउटा भनौँ न टेक्निकल पर्सन भएको हुनाले मैले त्यही चिज एप्रिसिएट गर्छु। म म्यानेजर हिसाबले अथवा पोलिटिकल लिडरसिप हुन्थ्यो भने उहाँको लिडरसिपलाई एप्रिसिएट गर्थेँ होला, तर म त एउटा टेक्निकल मान्छे हुनाले उहाँको त्यो नलेज र त्यो क्यापासिटीलाई चाहिँ मैले रियली एप्रिसिएट गरेँ।
अब ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई हटाएर तपाईँलाई ल्याउनु भयो दीपक खड्काले। अहिले तपाईँहरूको राम्रो सम्बन्ध छैन अरे, समस्या कहाँनिर आयो?
छ नि, किन नहुनु, समस्या छैन। हामीसँग मन्त्रीज्यूले मलाई बोलाउनुहुन्छ, मलाई निर्देशन दिनुहुन्छ, मैले गरिरहेको छु।
तर मन्त्रीको निर्देशन तपाईँले मान्नुहुन्न रे, टेर्नुहुन्न रे, सिधै बालुवाटारको चाहिन्छ मलाई, प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिन्छ, तपाईँको किन मान्ने भन्नुहुन्छ अरे? ठ्याक्कै भन्नुहोस् न।
छैन त्यसो भने, त्यसो भन्न पनि मिल्दैन नि, मैले कहाँ मिल्ने मिल्छ। एउटा सिइओ, प्राधिकरणको सिइओले त्यो भन्न मिल्दैन। त्यो भनेपछि त अवहेलना भइहाल्यो। त्यो अघिल्लो पटकको जुन इतिहास थियो त्यो दोहोरिया हुन्छ, त्यो त दोहोऱ्याउँदिनँ म।
तपाईँ र ऊर्जा मन्त्री दीपक खड्काको बिचमा मनमुटाव छ, चिसोपन आयो, समस्याहरू आयो,
छैन।
छैन? तपाईँले उहाँलाई साथ दिनुभएको छ, तपाईँलाई उहाँले सहयोग गर्नुभएको छ, तपाईँहरू मिल्नु भएको छ त एक्सनमा, काममा, परिणाममा?
होइन, कसले भनेको छ? होइन, मलाई इन्स्ट्रक्सन दिनुहुन्छ होइन, त्यो इन्स्ट्रक्सन मैले कति पुरा गर्न सक्छु कति पुरा गर्न सक्दिनँ त्यो आफ्नो ठाउँमा छ, सक्ने मैले गरिराखेको छु। भोलिको भोलि तुरन्तै गर्न सक्दिनँ होला, म त्यसलाई एनालाइसिस गरेर बिस्तारै गर्छु, क्रमबद्ध रूपमा चरणबद्ध रूपमा गर्छु, सिस्टमेटिकली गर्छु। त्यसले गर्दाखेरि काममा अलिकति स्लो हुन्छ, त्यो अपर्जट र एडहक बेसिसमा गर्दिनँ, त्यसले गर्दाखेरि तुरन्तै भनेअनुसार काम नहोला, तर म गरिरहेको हुन्छु।
तर ऊर्जा मन्त्रीको भनाइ छ, म आफ्नो कार्यकालमा ऊर्जा सेक्टरमा चमत्कार गर्छु, ठुल्ठुला परियोजनालाई अगाडि बढाउँछु।
नगर्नुपर्ने
सरुवा बढुवामा पनि उहाँको चाहना के छ, राम्रो मान्छेलाई अब राम्रो ठाउँमा पठाउने। त्यसमा तपाईँसँग उहाँको कुरा मिल्दैन, केमिस्ट्री मिल्छ मिल्दैन भन्नुहोस् न सरुवा बढुवामा?
सरुवा बढुवामा सरुवा र बढुवामा नमिल्नुपर्ने त कारण छैन होइन। कुनै एउटा कमन अब्जेक्टिभमा, जस्तो अप्पर अरुण भन्नुहोस् न, अप्पर अरुण चाहिँ जसरी पनि बनाउनुपर्छ भन्नेमा हामी लागेका छौँ। मन्त्रीज्यूको निर्देशन पनि त्यो छ, म पनि एकदम सही बनाउँछौँ, कुनै पनि हालतमा हामी सुरु गर्छौँ। यो आर्थिक वर्ष हेर्नु होला, हामी अप्पर अरुणलाई एउटा कन्स्ट्रक्सनको निर्माणको चरणमा लैजान्छौँ। फाइनेन्सियल क्लोजरको पनि केही न केही व्यवस्था हामी गर्छौँ। हामीले यो वर्ष प्राधिकरणको आफ्नै स्रोतबाट, सरकारको पैसा छैन, हेर्नुहोस् सरकारले नि यो दिँदै दिइरहेको छैन पैसा बजेटमा होइन, तर हामी आफ्नै स्रोतबाट बन्ड जारी गरेर पनि यो वर्ष 4 अरब छुट्याएका छौँ, 2 अरब जम्मा 4 अरब रुपियाँ छुट्याएका छौँ र त्योभन्दा बढी यदि अप्पर अरुणले निर्माण कार्य गर्यो भने थप पनि थप्दै जान्छौँ। जति उसले काम गर्छ हामी उसलाई बजेटरी सपोर्ट गर्छौँ। योपालि केही न केही काम सुरु हुन्छ र एउटा आशा चाहिँ
है, नयाँ परियोजनाहरू कुन कुन बन्दैछ ठ्याक्कै भन्नुहोस् न, किनभने तपाईँ आइसकेपछि मान्छेले आशा गरेका छन् नेपालको छ नि ऊर्जा सेक्टरमा अथवा विद्युत उत्पादनमा नेपालले चमत्कार गरोस्, काम गरोस्। अहिलेसम्म तपाईँले छ नि नेपाल विद्युत प्राधिकरणको 40 वर्षको इतिहास हेर्दाखेरि कति उत्पादन गर्नुभयो बिजुली भन्नुहोस् त मलाई देशमा?
प्राधिकरणले अब यो ससाना जलविद्युत आयोजना बनाउने होइन, बनेका बनाउनेहरूलाई प्रोत्साहन गर्ने, उनीहरूका बाटो मार्ग प्रशस्त गरिदिने भन्छौँ हामी, त्यो गर्छौँ। प्राधिकरणले अलिक फरक रोल लिने हो, मैले सुरुवातै भनिरहेको छु। अब अलिकति ट्र्याक चेन्ज गर्नुपर्छ, कोर्स करेक्सन, पहिलेका जुन 7-7.5 वर्षमा जुन कोर्समा गयो अब कोर्स करेक्सन गर्नुपर्छ, गरेन भने यो भड्खालामा जान्छ भनेर। कोर्स करेक्सन भने के भने अब यो जेनेरेसनहरूको ब्यालेन्सिङ सोर्स भनेको ब्याट्री र पम्प स्टोरेज भन्छौँ नि, यो दुईवटा पोखरी तल र माथि राखेर बेलुका चाहिँ बिजुली निकाल्ने र राति फेरि माथि पानी पठाउने, यो पम्प स्टोरेज भन्छौँ हामीलाई। त्यस्ता पम्प स्टोरेजहरू बनाएर यसले हामीलाई ऊर्जा सन्तुलन गर्नुपर्छ, त्यसमा प्राधिकरण लाग्नुपर्छ, किनभने त्यसमा निजी क्षेत्र लाग्दैन। अर्थात् भन्नु खोजेको के हो भने जहाँ निजी क्षेत्र जाँदैन नि त्यहाँ चाहिँ पो विद्युत प्राधिकरण जाने हो। त्यसैले कोर्स करेक्सन गर्नुपर्छ, म त्यसमा चाहिँ जान्छु। र अप्पर अरुण चाहिँ एउटा के भन्ने अब ट्रान्सफर्मेटिभ,
होइन, तपाईँले आज घोषणा गर्नु अप्पर अरुण कति वर्षभित्र बन्छ ठ्याक्कै भन्नुहोस्।
त्यसको निर्माण अवधि चाहिँ 6 वर्ष भनेको छ, होइन, 5 देखि 6 वर्ष भनेको छ। सुरु गरेकोबाट 6 वर्ष, यदि हामीले यो वर्ष 82मा सुरु गऱ्यौँ भने हामी 88मा यसलाई सम्पन्न गर्छौँ।
त्यसपछि बुढी गण्डकी,
बुढी गण्डकी मेरो क्षेत्रभित्र पर्दैन, यो बुढी गण्डकी जलस्रोत ऊर्जा मन्त्रालयले आफैले हेरिरहेको छ। मेरो त्यसमा 10% सेयर छ भन्नाले मेरो भन्दा विद्युत प्राधिकरणको 10% सेयर छ, तर त्यो निर्माण गर्ने जिम्मेवारी
तर बुढी गण्डकी छिटो बन्नुपर्छ भन्ने जनदबाब छ नि त।
त्यसमा हामी पनि एकदम सहमत छौँ। प्राधिकरणलाई विद्युत त्यो बुढी गण्डकीको यदि पावर हाउस मात्र बनाउन दिने हो भने हामी पावर हाउस बनाउँछौँ, तर ड्याम बनाउने जिम्मा चाहिँ त्यो कम्पनीको, बुढी गण्डकी कम्पनीको आफ्नै हो। त्यसको भर्खरै नियुक्त हुनुभएको छ सिइओ, सरकारले नियुक्त गरेछ भर्खरै है, 1-1.5 हप्ता अगाडि। अब त्यसलाई बजेट दिनु पर्यो, त्यसलाई नीति नियमहरू बनाइदिनु पर्यो र त्यसले बनाउनु सुरु गर्नु पर्यो। अब त्यसमा हामी सेयर होल्डर छौँ, तर प्राधिकरणलाई ल नि त हाइड्रो पावर हाउस चाहिँ बनाउनु त भन्यो भने हामी बनाउन तयार छौँ।
होइन, तपाईँले बनाउनुपर्छ, ठुल्ठुला परियोजनामा ध्यान दिनुपर्छ। हितेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशको विकास र समृद्धिमा अब ऊर्जा नै हो, ऊर्जा क्रान्ति आजको आवश्यकता हो।
ऊर्जा क्रान्तिमा अलिक फरक तरिकाले जानुपर्छ।
होइन, फरक तरिका भनेको कहाँनिर तपाईँले के भन्न खोज्नुभएको?
त्यो यो रन अफ रिभर र पिकिङ रन अफ रिभर, यो सामान्य जुन जलविद्युत खोलाहरूबाट निकालिने जुन चाहिँ रन अफ रिभर टाइपको प्रोजेक्ट छ, यो निजी क्षेत्रलाई दिने, उसको क्षमता पनि अब हिजो 10, 20, 25, 30 हुँदै 50, 100 हुँदै अहिले अब 86 मेगावाटको अस्ति भर्खर आयो, 82 मेगावाटको आयो, अहिले बनाउनेलाई भनेर 316 मेगावाट, 316 मेगावाटसम्मको चाहिँ अब निजी क्षेत्रले आँटिसकेको छ।
जस्तो
त्यो ती सबै रन अफ रिभर र पिकिङ रन अफ रिभर, त्यसैमा सबै निजी क्षेत्रलाई जिम्मा दिँदा हुन्छ। हामीले अब एकदमै अप्पर अरुण जस्तो 1000 मेगावाट, 1064 मेगावाट जस्तो ठुल्ठुलो गर्ने हो होइन, त्यस पछाडि ब्यालेन्सिङ गर्ने क्या
सानसाना परियोजनाहरू निजी क्षेत्रलाई दिने,
निजी क्षेत्रलाई दिने, हामीले चाहिँ उनीहरूको ट्रान्समिसन लाइन बनाइदिएर मार्ग प्रशस्त गरिदिने, वितरण लाइनमा जाने र भारतमा बेचिदिने। उसले बेच्न सकेन भने भारतमा बेचिदिने, होइन ऊ आफै बेच्छ भने त्यसको लागि पनि बाटो खोलिदिने।
त्यसो भए निजी क्षेत्रले बिजुली उत्पादन गरेर आफै पनि बेच्न पाउँछ भारतलाई, बङ्गलादेशलाई, चिनलाई।
आजको दिनमा पाउँदैन, तर पाउनुपर्छ भन्ने नीति नियम हो, त्यो सरकारले अहिले बनाइराखेको छ।
त्यसको लागि तपाईँले नियम बनाइदिनुहोस् न त, त्यो आजको आवश्यकता हो नि त।
विद्युत ऐनमा आजको आवश्यकता हो, उनीहरूलाई बेच्न चाहन्छन् भने बेच्न दिने पनि हो। 6 महिना बिजुली बेचुन्, 6 महिना त हामीलाई नै चाहिन्छ नि त बिजुली। फेरि
6 महिना तपाईँलाई किन चाहिन्छ?
बर्सातमा त त्यो खोला सुकेर जान्छन्। अहिले आज 3600 मेगावाट बिजुली छ, अस्ति बर्सातमा 10,000 मेगावाट मात्र आएको थियो, जम्मा 1000 मेगावाट आएको थियो। मैले 800 मेगावाट भारतबाट ल्याउनु पऱ्यो, फागुनमा 650 करिब 800 मेगावाटसम्म पिकमा ल्याउनु परेको थियो। त्यसैले पुग्दैन, हिउँदमा पुग्दैन। हिउँदको 6 महिना मलाई बिजुली चाहिन्छ, नेपालको पानीबाट उत्पादन गरेको बिजुली नेपालीलाई नै चाहिन्छ भनेर हामी पहिलो प्रथम दाबी गर्छौँ हिउँदको बिजुली होइन, बर्सातमा बढी भएको बिजुली भारतमा पठाउने हो।
होइन, जस्तो अहिले बर्सातमा छ नि तपाईँहरूले 3600 मेगावाट बिजुली उत्पादन गर्नुभएको छ, त्यो बिजुली तपाईँले काहीँ राख्न सक्नुहुन्न बचाएर?
अहिले त्यस्तो खालको कुनै त्यस्तो व्यवस्था छैन।
त्यो किसिमको प्रविधि छैन,
हामीले स्टोरेज प्रोजेक्टहरू बनाएर त्यसमा पम्पिङ मेथडबाट अप गर्ने त्यो सकिन्छ, तर त्यो हामीसँग छैन, त्यस्ता
स्टोरेज प्रविधि हामी कहाँ छैन।
व्यवस्थाहरू छैनन्, छैन अहिले।
किन नल्याएको विद्युत प्राधिकरणले?
हामी कहाँ कोलेखानी, अब कोलेखानी सिस्नेरी जुन हामी बनाउँदैछौँ नि, कोलेखानी जलाशयबाट तल सिस्नेरीमा पम्प खानी खसाल्ने र सिस्नेरीबाट माथि त्यो 100 मेगावाटको कुलेखानी सिस्नेरी पम्प जलाशय अब मलाई आज सुरु गऱ्यो भने 3 वर्ष, 2.5 वर्षदेखि 3 वर्ष लाग्ला, त्यति बेला त्यो समस्या त्यो गर्न सकिन्छ। त्यही भएर यो म के भन्दैछु भने यस्ता कामहरू गर्न ढिलो भइसक्यो क्या। मैले 78 सालमा यो लाइसेन्स लिएको थिएँ, तर त्यो अगाडि गरिएन, त्यसलाई तुहाइयो। कुलेखानी सिस्नेरीको पम्पको लाइसेन्स तुहाइयो 78 सालमा। त्यो त्यति बेला सुरु गरेको भए आज 100 मेगावाटको यो पम्पिङ गर्ने र बर्सातको बिजुलीलाई चाहिँ बेलुका काम लाग्ने गरेर बनाउन सकिन्थ्यो, हिउँदमा पनि त्यसरी प्रयोग गर्न सकिन्थ्यो। खैर अब 2.5 वर्ष पछाडि सम्पन्न गर्न सकौँला।
जस्तो पिटिए किन रोक्नुभयो तपाईँले अहिले?
पिपिए रोक्या होइन, पिपिए रोक्या होइन।
होइन,
हेर्नुहोस्, पिपिएमा के भनेको छ नेपाल सरकारले भने
होइन, पिपिए रोकिया छ त, किनभने बिचमै त्यहाँ चलखेल भयो अरे।
चलखेल त केही भएको छैन, चलखेल केही पनि भएको छैन। पिपिएमा अहिले हामीसँग 11,300 मेगावाट पिपिए भइसक्यो। 11,300 मेगावाटमा 3,600 मेगावाटमा त अहिले पानी खेर गइरहेछ, हामीले खपत गर्न सकेका छैनौँ, निर्यात गर्न सकेका छैनौँ, होइन।
जम्मा 2200 मेगावाट खपत भइरहेछ, 2400 मेगावाट म्याक्सिमम खपत हुन्छ, दिउँसो त्यो पनि घटेर जान्छ, राति घटेर जान्छ भने अब त्यो 11,000 मेगावाट पिपिए भएका ती आएपछि के गर्ने होला, हाम्रो हालत के हुने होला? त्यो बिजुली हामीले भारत निर्यात गर्न सकेनौँ भने के हुन्छ? सब चौपट हुन्छ। तपाईँ हाम्रो सेयर हाइड्रो पावरमा कतिले सेयर राखेका छौँ, त्यो हाइड्रो पावरको सेयर डुब्छ।
होइन, पिपिए रोक्दाखेरि त उद्योगपति व्यापारीहरू त रुष्ट छन् त, लगानीकर्ताहरू त रिसाएका छन् त सरकारसँग।
त्यो केही सीमित व्यक्ति जसलाई चाहिँ त्यो तुरन्तै हाइड्रो पावरमा लाइसेन्स लिएर के गर्नु छ थाहा छैन मलाई, त्यो लाइसेन्स दिएर त्योभन्दा पहिले त्यो पिपिए गरिसके पछाडि त्यो पिपिएको विद्युत बिक्री हुन्छ, बनाएको बिजुली चाहिँ प्राधिकरणले किनेर पैसा तिर्न सक्छ भन्ने ग्यारेन्टी त गरिदिनु पऱ्यो नि। त्यो ग्यारेन्टी गर्दैन हुँदैन भन्ने देखिरहेको छु। एउटा अति सचेत आइपिपीहरूले देखिराख्नु भएको छ। मर्स्याङ्दीमा अहिले तपाईँको कतिपय हाइड्रो पावर प्लान्टहरू कन्टिन्जेन्सीमा बन्द भएर होइन, उनले भने जतिको बिजुली हामीले खपत गर्न नसकेर बन्द भएर रोकिरहेछन्, ब्याङ्कलाई पैसा तिर्न सकेका छैन, हामी देखिरहेछौँ। अनि त्यो देख्दा देख्दै अब पिपिए गर, आज भोलि पिपिए गर, पर्सि पिपिए गर भनेर हुन्छ त।
होइन, उद्योगपति व्यापारीको दबाब छ नि त तपाईँलाई, पिपिए गर पिपिए गर भनेर उनीहरू आइराखेका छन्।
पिपिए गरेर त्यो अब आफै त्यो भिरमा गएर लड्छु भन्यो भने त के गर्यो, त्यो त भएन, त्यो गर्नु भएन। त्योभन्दा अगाडि सरकारले भने के हो भने तिमी खपत र निर्यातको सुनिश्चितता गर भनेर भनेको छ बजेटमा, अहिले भाषणमा नीति तथा कार्यक्रममा त्यो आएको छ। त्यो भन्नु खोजेको के हो भने मैले कि त नेपालभित्र खपत गर्नु पऱ्यो कि भारतमा निर्यात गर्नु पऱ्यो, दुईटाको सुनिश्चितता गरेर मात्र पिपिए गर्नु पऱ्यो। हो, त्यो निर्देशन जुन सरकारको छ त्यो अनुसार म अगाडि बढिरहेको छु।
अहिले नेपालको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ केपी शर्मा ओली। यतिखेर भारतको विदेश सचिव काठमाडौँ हुनुहुन्छ, उहाँले भेटवार्ता तीव्र रूपमा गर्नुभयो, म्याराथन दौड्नु हुनुहुन्छ उहाँले। प्रधानमन्त्रीसँग आज भेट्नुभयो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्ता दिनुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब ऊर्जा मन्त्री दीपक खड्काले 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने, भारतलाई र बङ्गलादेशलाई चिनलाई बेच्ने भनिरहनु भएको छ। त्यो सम्भव छ? त्यो महत्त्वाकांक्षी परियोजना अगाडि बढ्छ त्यसमा? हितेन्द्र शाक्यजी,
त्यसमा त्यो त प्लानिङ त राम्रैसँग बनाएको छौँ हामीले, त्यो 28,000 मेगावाटकै लागि भनेर प्लानिङ गरेका छौँ। र प्लानिङ अनुसार बढ्न सक्छ कि सक्दैन, त्यो के अरे एउटा भनाइ छ नि, के अरे धाकभन्दा धक्कु ठुलो, हिँड्न लाग्दा खुट्टै लुलो भनेको छ। हिँड्ने बेलामा हाम्रो खुट्टा लुला हुन्छन् कि भन्ने मात्रै मलाई डर छ। भने मतलब के हो भने हामीसँग 28,500 मेगावाटमा 15,000 मेगावाट निर्यात गर्ने, 10,000 भारतलाई, 5,000 बङ्गलादेशलाई भन्दै गर्दा त्यसलाई चाहिने बाटो चाहिँ खोइ त, त्यो खुट्टा भनेको त्यो बाटो
भारत 10,000 किन्छ नेपालसँग, तपाईँलाई विश्वास छ?
हामी बिक्री गर्न सक्छौँ, तर ट्रान्समिसन लाइन पहिले बनाउनु पऱ्यो नि त। तर त्यसमा हामी लागिरहेछौँ। हेर्नुहोस्, जस्तो दोधारा पैसा त हामी खोजौँला,
ट्रान्समिसन लाइन बनाउन पैसा चाहियो, पैसाको अभाव छैन विद्युत प्राधिकरणलाई।
त्यो हामी खोज्छौँ। अहिले हामीले 20 अरबको चाहिँ सरकारबाट बन्डको मार्केट स्वीकृति लिइसकेका छौँ। त्यो भनेको मतलब के भने त्यस्तै गरेर अरू बन्ड पनि लिन्छौँ, जसमा एसियन डेभलपमेन्ट ब्याङ्कले हामीलाई सपोर्ट गर्छ भनेको छ। बन्ड मार्केटमा पुँजी, नेपालको पुँजी बजारमा प्रशस्त पैसा छ, त्यो विद्युत प्राधिकरण जस्तो एउटा विश्वासिलो संस्थाले माग्यो भने दिन्छ। त्यो पैसा लिएर हामी प्रसारण लाइन, वितरण लाइनमा लगानी गर्छौँ, उत्पादनका केही आयोजनाहरूमा लगानी गर्छौँ। अनि त्यसले ऊर्जा भनेको इकोनोमीको ड्राइभर हो, अर्थतन्त्रको इन्जिन हो ऊर्जा, इलेक्ट्रिसिटी,
होइन, एकदम ऊर्जा भनेको हाम्रो देशको आर्थिक विकास समृद्धिकै
त्यो त ड्राइभर नै हो।
ड्राइभरै हो।
हजुर,
तर के गर्ने समस्या छ, पैसा छैन, इन्जिनै हो।
पैसा यस्तो छ, पैसा अहिले प्रशस्त छ होइन, ब्याङ्कहरूसँग पैसा थुप्रिएको छ, हामीले सबैले बुझेका छौँ। तर जहाँ लगानी गर्नुपर्ने त्यो प्राथमिकता क्रम तोकिएर लगानी भएको छैन।
होइन, लगानी गर्नको लागि वातावरण नबनेको हो हाम्रो देशमा ऊर्जामा।
वातावरणमा केही अड्काउहरू छन्, केही बाधा अडचनहरू छन्, जस्तो वन होइन, अनि जग्गा कित्ताकाट गरेर चाहिँ अधिग्रहण गर्ने, यो ठाउँहरूमा ससाना नियम कानुनले अड्काइराख्छ र लामो समय लाग्छ। अब यस्तो छ क्या, एउटा काम गर्नलाई 3 वर्ष लाग्छ, त्यो गर्न नहुने काम थियो भने त 10 वर्ष पनि हुनु हुँदैन नि। 3 वर्ष लागेपछि हुने, तत्काल नहुने किन? त्यो तत्काल हुनुपर्ने, यदि हुने रहेछ भने त तत्काल हुनु पर्यो, या भनौँ न 2-3 महिना हुनु पर्यो। त्यो 3 वर्ष लाग्ने यही दिनेर चाहिँ हाम्रो अलिकति नमिल्ने क्या, र त्यसले गर्दा हाम्रो विकास गति कम हुने। हुनुपर्ने दिनै पर्ने रहेछ भने त्यो 3 वर्ष किन लाउनु पर्यो? त्यसले गर्दा
होइन, लिडरसिप गम्भीर हुनु पऱ्यो क्या, बोलेर मात्र हुँदैन, एक्सनमा जानु पऱ्यो, काम गर्नु पऱ्यो। अब अहिलेको ऊर्जा मन्त्री दीपक खड्कासँग अनुभव पनि छ, तपाईँसँग पनि ठुलो अनुभव छ, तपाईँ क्षमतावान व्यक्ति पनि हो। तर काममा तपाईँहरूको कुरा नमिलेको हो कि एक्सन नभएको हो कि जनताले जुन तपाईँहरू आइसकेपछि काङ्ग्रेस एमाले गठबन्धन, भीमकाय गठबन्धन, शक्तिशाली सरकारको खोइ पर्फर्मेन्स, खोइ तपाईँको डेलिभरी, खोइ विद्युतमा पनि तपाईँको जनताले चाहेका छन् त धेरै राम्रो होस् भनेर, त्यहाँ पनि बकौताहरू नतिर्ने पनि छन्, पैसा नतिर्ने पनि छन्। अनि अर्को कुरा समस्या तपाईँलाई थाहा छ, चुहावट भइरहेछ, रोक्नुहुन्न चुहावट, ठुलो चलखेल छ।
चुहावट त घटिरहेछ, चुहावट घटिरहेछ।
हितेन्द्र शाक्यजी
त्यसमा अब पोहोरभन्दा यो वर्ष घटेको छ, यो वर्षभन्दा अब आउने यो 82-83मा अझ घट्छ, त्यो चाहिँ ग्यारेन्टी, डेफिनेटली ग्यारेन्टी गर्न सकिन्छ।
घट्छ चुहावट, त्यहाँ पनि त चलखेल छ, कर्मचारीहरूले पैसा खान्छन् भन्छन् मान्छे।
पैसा त अब कर्मचारीले खाने होइन। हेर्नुहोस्, त्यो चुहावटमा के रहेछ भने तराईतिर सिँचाइ गर्ने ठाउँहरूमा चाहिँ नाङ्गो तारमा लगेर यसो हुकिङ गर्छन्। अब त्यो किसानहरूको एउटा बाध्यता होला अथवा एउटा बानी पनि होला, पाइरहेको छ सित्तैमा भने कसले पैसा तिर्ने, अनि त्यसलाई हामीले गएर कर्मचारी जान्छन् र मोटर पम्पसहित जफत गरेर ल्याउँछौँ। त्यो हाम्रो विद्युत चुहावट ऐन अन्तर्गत होइन, चुहावट नियन्त्रण ऐन अन्तर्गतै हामीले पाएको अधिकार हो। हामी त्यो फ्यान फ्रिज त्यो घरमा यदि हुकिङ गरेको छ भने त्यो हुकिङ गरेको घरको वेमा विद्युतले प्रयोग चल्ने सबै सामान जफत गर्न सक्छौँ, जफत गरेर लिएर आउँछौँ। अब त्यसरी गर्दा गर्दै पनि कति हुकिङ भइरहेको हुन्छ, त्यसबाट चुहावट भइरहेको हुन्छ। कर्मचारीको कारण कर्मचारीले मिलेमतो गरेर गर्ने चाहिँ धेरै न्यून छ, अत्यन्तै न्यून छ।
जस्तो कुलमान घिसिङको टिमले तपाईँलाई काम गर्न दिएको छ विद्युत प्राधिकरणमा, सहयोग गरेको छ, ठ्याक्कै भन्नुहोस् है।
त्यो टिम भने कुलमान घिसिङको टिम या हितेन्द्रदेव शाक्यको टिम भन्ने चाहिँ हुँदैन। म फेरि हितेन्द्रदेव शाक्य भनेको कुलमान घिसिङभन्दा 5 वर्ष अगाडि जागिर प्राधिकरणमा, 7 वर्ष अगाडि जागिर खाएको मान्छे र पहिलेदेखि सुरुवातदेखि एकदम प्राधिकरणको नुनको सोझो गरेर र विद्युत प्राधिकरणले आफै बनाउनुपर्छ, देशले आफै बनाउनुपर्छ भनेर, हाइड्रो पावरहरू आफै बनाउनुपर्छ भनेर चिलेमे जलविद्युत कम्पनी जुन प्राधिकरणले पहिलोपल्ट आफ्नै पैसा, आफ्नै टेक्नोलोजी, आफ्नै मान्छेबाट बनायो नि स्वदेशी पहिलो, त्यसबाट चाहिँ अरू बाँकी चाहिँ सुरुवात भए, त्यसमा काम गरेको मैले। त्यसले गर्दाखेरि प्राधिकरणमा मेरो ठुलो लगानी छ, ठुलो मेरो चाहिँ मेहनत छ, पसिना छ। त त्यसले गर्दा त्यहाँका कर्मचारीले मलाई चिन्दाखेरि यो प्राधिकरणको एउटा एकदम भनौँ न एउटा जेन्युइन मान्छे प्राधिकरणको भन्ने लाग्छ। अनि त्यस्तो मान्छेलाई म चाहिँ कुलमानको यसलाई किन सहयोग गर्ने भन्ने हुँदैन। त्यहाँभित्रका मान्छे, यदि बाहिरका आउँथे भने
तर हाम्रो देशमा हरेक ठाउँमा गुट हुन्छ, उपगुट हुन्छ,
अब अलिअलि थोरै त अब 7 वर्ष उहाँले चलाउनु भयो
एकले अर्कोलाई सिद्ध्याउने काम तीभित्रबाट चलखेल हुन्छ। तपाईँले हेर्नु भएको छैन भने देशको अवस्था।
होला, अब त्यो अलिअलि त होला नि, तर के भने नि कहिलेकाहीँ अब आफूले पुरै विश्वास गरेर कसैलाई मेहनत काम गरायो भने उस त्यो त्यसरी पनि मन जित्न सकिन्छ क्या। अब कोही कोहीलाई सकिँदैन भने त्यो त सबैतिर होला नि, अब मैले के गर्नु,
किन भन्दाखेरि धेरैको भनाइ के छ भने हितेन्द्र शाक्य आइसकेपछि सुधार गर्नको लागि तपाईँलाई सरकारको सहयोग छ, प्रधानमन्त्रीको सहयोग छ, ऊर्जा मन्त्रीको पनि सहयोग छ, तपाईँहरूको बिचमा मनमुटाव छैन भन्नुभयो तपाईँले, काम गर्दाखेरि समस्याहरू छैन भन्नुहोस् है, सत्य कुरा बोल्नुहोस्, पीडा छ भने भन्नुहोस्।
छैन। समस्या छैन, हेर्नुहोस् होइन, छैन।
मन्त्रीको हस्तक्षेप छ कि छैन?
त्यो काम गर्ने शैलीमा थोरै मेरो अब आफ्नो शैली छ, त्यति मात्र।
दीपक खड्काको शैलीमा तपाईँको र मन्त्रीको बिचको फरक छ,
उहाँको आफ्नो शैली छ, मेरो आफ्नो शैली छ, त्यो त फरक भइहाल्छ नि।
तर तपाईँले सुधार्नको लागि प्रयत्न गर्दाखेरि मन्त्रीको सहयोग छ,
म पुरा सहयोग छु, त्यसमा पुरा सहयोग छु,
पूर्ण सहयोग छ।
त्यसमा चाहिँ छ।
तपाईँले चिनेको दीपक खड्का कस्तो मन्त्री त? ऊर्जामा उहाँ आइसकेपछि भएका कामहरू,
उहाँले ऊर्जा क्षेत्र राम्ररी एकदम बुझ्नु भएको छ है। मैले धेरै कुराहरूमा उहाँको पकड नै मैले अब योभन्दा अघिल्लोपल्ट हुँदाखेरि 7-9 महिनामा 4-5 जना ऊर्जा मन्त्रीहरू हुनुहुन्थ्यो। त्यो 9 महिनाको दौरानमा धेरै परिवर्तन भएको थियो। अहिले हेर्दाखेरि ऊर्जा क्षेत्र एकदम राम्ररी बुझ्नुहुन्छ, नियम कानुन यसका र स्पेसली जलविद्युत उत्पादन गर्नलाई चाहिने व्यवस्थाहरू अवस्थाहरूको बारेमा राम्ररी बुझ्नुभएको छ। त्यसले गर्दाखेरि कुनै प्राधिकरणले गर्नुपर्ने निर्णयहरूको बारेमा उहाँले छिटो क्विक डिसिजन गर्न सक्नुहुन्छ।
जस्तो आज तपाईँहरूको चाहिँ वार्षिक उत्सव मनाउनु भयो भव्य रूपमा, तर कुलमान घिसिङलाई किन बोलाउनु भएन तपाईँले? निम्ता नदिनु भयो क्या?
बोलाएका छौँ, सबै पूर्व कार्यकारी निर्देशकज्यूलाई बोलाएका छौँ, तर पूर्व कार्य निर्देशकज्यूहरू त्यति धेरै आउनुहुन्न होइन।
म त देखिनु भएन।
पहिलेका पूर्व कार्य निर्देशक अहिले जीवित अब सन्तबहादुर पुन हुनुहुन्छ, कीर्तिचरण ठाकुर हुनुहुन्छ होइन, अर्जुन कुमार कार्की सर हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ। हामीले सबैलाई खबर पनि गरेका छौँ, इन्भाइटेसन पनि दिएका छौँ, तर नर्मली आफ्नो कार्यव्यस्तताले होला उहाँहरू आउनुहुन्न। कहिलेकाहीँ आउनु भएको छ, योपालि आउनु भएन। त्यसमा कुलमानजी पनि आउनु भएन।
उहाँ एक्लै मात्र नआएको होइन।
कर्मचारीहरूले आज धेरै आक्रामक रूपमा छ नि आफूलाई प्रस्तुत गरिने अभिव्यक्तिहरू। कर्मचारी रुष्ट छन् नि, किन, के कारणले?
कर्मचारी रुष्ट होइन, कर्मचारी खुसी छन्। ट्रेड युनियनको चाहिँ एउटा धर्मै हो क्या, व्यवस्थापनसँग द्वन्द्व गरेको देखाउने र व्यवस्थापनसँग हामी झुक्दैनौँ, लडिरहेछौँ भनेर देखाउने, त्यो उहाँहरूको त्यो पोलिटिसियनले देखाउनुपर्छ भने जस्तो भने एक प्रकारको कर्मचारीको पोलिटिसियन हो नि त। अनि उहाँहरूले त्यो गर्नु स्वाभाविक हो। त्यो हरेक पटकको वार्षिकोत्सवमा गर्छन्, मागहरू तेर्स्याउने, माग पुरा गरेन भन्ने
तर आज मन्त्री अगाडि आलोचना भयो, युनियनका नेताहरूले एकदम विद्युत प्राधिकरणका इतिवृत्तान्त बताए, यो संस्था डुब्दैछ, घाटामा जाँदैछ।
सधैँ गरिआएको, सधैँ गरिआउने हो। त्यो योपल्ट मात्र होइन, पहिले पनि गर्थे, अहिले पनि गर्छन्, गरिराख्छन्।
उनीहरूले त प्रश्नै प्रश्न खडा गरे नि त,
तर अघिल्लो पटक के थियो भने कर्मचारी युनियन एउटै मात्र थियो, आधिकारिक थियो। अहिले उनीहरूको आधिकारिक ट्रेड युनियनको म्याद सकियो क्या, अस्ति जेठबाट म्याद सिधेपछि अहिले चाहिँ त्यसमा क्रियाशील चारैवटा ट्रेड युनियनले बोल्नलाई दिइयो। चारवटा ट्रेड युनियनलाई बोल्दाखेरि त उहाँहरूको बिचमा कम्पिटिसन भयो नि त, कसले बढी आक्रामक बोल्ने भनेर
होइन? कसले बढी आलोचना गर्ने?
त्यसैमा कम्पिटिसन भयो।
आजको प्रतिस्पर्धा त त्यही देखियो त्यहाँ, 40औं वार्षिक उत्सव मनाइरहेको छ, तर एकले अर्काको छ नि त्यहाँ कसले बढी गाली गर्ने, होडबाजी चल्यो त्यहाँ।
तर हामीले त्यसलाई एकदम स्वागत गरेका छौँ, त्यसमध्येबाट पोजिटिभली लिन्छौँ। त्यसमा भएका ती आलोचनामध्येमा केही सत्य त्यो चिजहरू जुन चाहिँ सुन्दा कटु लाग्ला, तर त्यस केही राम्रा छन् भने त्यसलाई लिन्छौँ भनेर मैले भनेको छु। त्यसमा मलाई त्यति केही असुविधा लाग्दैन। आफ्नै साथीहरू
तर मन्त्री त रुष्ट हुनुभयो दिपक खड्का त, उहाँले त च्यालेन्ज गर्नुभयो त आज कर्मचारीहरूलाई।
केही व्यक्तिगत तरिकाले उहाँहरूले बोल्नुभयो हुनाले रुष्ट हुनुभयो होला।
पहिलो पटक अख्तियार पस्यो नि ऊर्जामा, नेपाल विद्युत प्राधिकरणमा, किन?
अख्तियार पहिलो पटक पस्यो होइन, योपालि पसेको छैन, तर अख्तियार धेरै पटक प्राधिकरण पहिले पसिसकेको छ। त्यसले अख्तियार भनेपछि प्राधिकरणको सातो जान्छ। हेर्नुहोस्, पहिलेको पसिसकेको हुनाले 71-72 सालमा ट्रान्सफर्मर काण्डमा हाम्रो धेरै सिनियर सरहरू त्यसमा चाहिँ पर्नुभएको र त्योसँग सम्बन्धित भएको हुनाले प्राधिकरणमा अख्तियार भनेपछि अलिकति एउटा त्रासको वातावरण हुन्छ। अब बाहिरतिर पनि देखेर हेरेर तर प्राधिकरणभित्र भोगेर नै त्यो चाहिँ गरेको छ। तर योपालि अहिले पसेको चाहिँ होइन।
तर अख्तियारले त तपाईँलाई पत्र काटिसकेको छ नि त, आइसकेपछि त पत्र मैले हेरिसकेको छु।
पत्र त तपाईँको प्राधिकरणले पत्र पठाउने अख्तियारले त हप्तामा 10वटा आइरहेको छ, कम्तीमा 10वटा चाहिँ हरेक पटक त्यो रातो अक्षरले लेखेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र त 10वटा आउँछ। तर त्यो नियमित प्रकारकै पत्रहरू आउँछ।
तर अहिले अख्तियारको पत्र आइसकेपछि सबै मान्छे थर्का मान्छ विद्युत प्राधिकरणका, के के हुने हो, को को जेल जाने हो, कारबाहीमा को को पर्ने हो।
विवरण माग्ने हामी मागेको दिइराख्छौँ। छैन, त्यस्तो छैन। गल्ती गरे जाने हो नि, गल्ती नगरे किन जाने हो र? उहाँहरूले विवरण माग्नुहुन्छ, विवरण पठाइदिन्छौँ, के निर्णय गर्यो निर्णय पठाइदिन्छौँ, कसलाई के कारवाही गर्यो त्यो कारवाही पठाइदिन्छौँ। अब कहिलेकाहीँ अन्यत्र कतै अनुसन्धानको लागि कर्मचारी मागेर पठाउनुहुन्छ, कर्मचारी पठाइदिन्छौँ। यो नियमित प्रक्रिया हो, त्यसमा कुनै आत्तिनुपर्ने छैन, तर सतर्क चाहिँ हुनुपर्छ।
तर आज ऊर्जा मन्त्री दिपक खड्काले भन्नुभयो नि त, हामीले पनि चिनेका छौँ अख्तियारलाई, हामीलाई पत्र काटेर थर्काउनु पर्दैन। उहाँले त थ्रेट गर्नुभयो त आज,
त्यो अख्तियारले पत्र काट्यो भनेर थ्रेट मान्नुपर्ने जरुरी छैन पनि, सही हो।
तपाईँले गल्ती गर्नु भएको छैन, अनियमितता भएको छैन, भ्रष्टाचार भएको छैन, कमिसनको लेनदेन हुँदैन।
मैले त गरेको छैन, मैले के गल्ती गरेकै छैन त्यसमा। यो डेडिकेटेड फिडरको सम्बन्धमा भन्नुभयो होला, डेडिकेटेड फिडरमा त मेरो कुनै पनि सम्बन्ध छैन। मेरो हात सफा छ भनेको छु, मेरो ह्यान्ड्स are clean भनेर भनेको छु, म यसमा संलग्न नै छैन। त्यसैले म सकेसम्म आफ्नो ब्रह्मले जे देख्छ त्यो गर्न चाहन्छु, गर्छु र गर्न मलाई छुट पनि हुन्छ भन्ने लाग्छ। मैले गर्दाखेरि चाहिँ यो व्यक्ति पहिले नै यसमा मुछिएको छ भनेर हेरिँदैन, निष्पक्ष हुन्छ भन्ने लाग्छ। अब तर अलिकति साथीहरूलाई चाहिँ त्यसमा मनाउने र त्यसलाई विश्वस्त पार्नुपर्ने जिम्मा चाहिँ छ।
तर कतिपयको भनाइ के छ भने तपाईँले भन्नुभयो होइन, अहिलेको अवस्थामा अख्तियारको पत्रले पनि तपाईँलाई कुनै फरक पार्दैन होइन, काम गर्नु पर्यो, काम गर्दाखेरि परिणामहरू आउँछ। तर अख्तियारले भ्रष्टाचार नभइकन पत्र काट्यो होला, अनियमितता नभइकन पत्र काट्यो होला।
अनि अख्तियारमा त यस्तो रहेछ, उजुरी भएपछि उहाँहरूले त्यो उजुरीमा के हो कस्तो हो भनेर चाहिँ विवरण माग्नुहुन्छ। अब उजुरी चाहिँ फेरि भ्रष्टाचार नभइकन उजुरी किन पर्यो त भन्नु होला।
होइन, उजुरी त नेपालमा अहिले त्यो एकदम फ्रडुलेन्ट उजुरीहरू पर्ने र त्यो उजुरी पर्नेबाट दुःख दिने चलन बढाएको छ। आफूले कसैसँग रिस उठ्यो गएर उजुरी हाल्थ्यो, केही नभए पनि दुःख पाओस् न यसले भनेर। त्यो उजुरी हाल्नेलाई पनि तैँले गलत फ्रडुलेन्ट उजुरी हालिस् भनेर तिनलाई पनि कारवाही गर्ने अलिकति चलन चल्ने हो भने अनि यो उजुरी बेकारका यो उजुरीहरू कम हुन्थ्यो होला। त्यसै अब उजुरी हाल्थ्यो, उजुरी हालेपछि प्राधिकरण अख्तियारले सोधिहाल्दो रहेछ। त्यसैले त्यस हिसाबले सोधे, गल्ती गरेर सोधे होइन।
होइन, तर पनि एउटा जनतामा धेरै किसिमका छन्, विद्युत प्राधिकरणप्रति विश्वास पनि छ, भरोसा पनि छ,
हजुर,
तर प्रश्नहरू पनि छ क्या जनताको।
प्रश्न त यो अत्यावश्यक सेवा बिजुली विद्युत
भ्रष्टाचार हुन्छ, कमिसन तन्त्र छ,
होला
अनियमितता हुन्छ हाम्रो देशमा,
होला, समाजभित्र बसेका छौँ, त्यही समाजभित्र त्यही हिलोमा बसेका छौँ, कसले कहाँ कहाँ कसकोमा हिलो छ्यापिएछ, अब त्यो हुनसक्छ।
तर तपाईँ चाहिँ एक रुपियाँ पनि भ्रष्टाचार नगर्नुहोस् है जीवनमा।
मेरो इन्टिग्रिटी भने नि त टेक्निकल क्यापेबिलिटी।
हितेन्द्र शाक्यजी, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको संस्थाको एउटा 40औं वार्षिकोत्सव तपाईँले मनाउनु भयो नेपाल विद्युत प्राधिकरणको, एक रुपियाँ पनि भ्रष्टाचार नगर्नुहोस् जीवनमा। इमान्दार, निष्ठा, समर्पण देश र जनताको लागि।
2062 सालको एउटा प्रसङ्ग छ। चिलिमे जलविद्युत कम्पनीको म चाहिँ प्लान्ट म्यानेजर भएर त्यसपछि सञ्चालकमा उठेको थिएँ चुनावमा, र मेरो भाषण त्यति बेला के थियो भने अन्तर्राष्ट्रिय यो सम्मेलन केन्द्र त्यति बेला पब्लिकको लागि खुल्ला थियो, अहिले त्यहाँ संसद चल्छ, त्यहाँ चाहिँ खुल्ला थियो र ठुलो भिड जम्मा भएको थियो चिलिमेको। मैले भनेको थिएँ कि मैले कुनै भ्रष्टाचार गरेको छु भने नि प्रमाण पनि चाहिँदैन, तैँले यो ठाउँमा गरेको थिइस् भनेर मलाई मेरो अगाडि आएर भन्नुहोस्, म यो पदबाट राजीनामा दिन्छु भनेर ठुलो सबको अगाडि चाहिँ घोषणा गरेको थिएँ।
आज पनि तपाईँ त्यही अडानमा हुनुहुन्छ।
सो 2000 कति 45 सालदेखि होइन,
कसैले यदि हितेन्द्र शाक्यले भ्रष्टाचार गरेको छ भनेर आयो भने अगाडि तपाईँ पद छोडिदिनुहुन्छ।
2045 सालदेखि आज कति भयो, 2082 भनेपछि 50 37 वर्ष भयो। मैले अब त्यस्तो खालको काम गरेको छुइनँ जस्तो लाग्छ।
तर नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भएर काम गर्ने मान्छेहरूले त पैसा त कमाउँछन् नि। कुलमान घिसिङले पैसा कमायो भनेर मान्छेहरू भन्छन्, फेरि बाहिर त्यही चर्चा छ।
अप्रत्यक्ष रूपमा कोही कोहीले गरे होला नि त, त्यो त अब मैले गरिसकेपछि साइनबाट मुनतिर
भन्नुहुन्छ तपाईँले हेर्नु भयो होला नि, अनुगमन गर्नु भयो होला नि त। अब पहिलाका छन् कार्यकारी निर्देशकहरूले काम गरेका छन् कि भ्रष्टाचार?
होइन, त्यो त हुनसक्छ। हेर्नुहोस्, मलाई अब मैले साइन गरिसके पछाडि त्यो साइनको भजाएर कसैले चाहिँ उठाएर खायो भने त्यो मलाई अब त्यो थाहा नहुन सक्छ, त्यो कसैले गरे हुनसक्छ।
ठ्याक्कै
अब त्यो गर्छन्, त्यो त होइन छाल गनेर खान्छन् भने गर्नेले गर्लान्, अब त्यसमा त्यसको जिम्मेवारी चाहिँ म लिन सक्दिनँ।
होइन। कुलमान घिसिङले करिब 7.5 वर्ष त्यहाँ काम गर्नुभयो, उहाँले अनियमितता गर्नुभएको तपाईँले पाउनुभयो कि भएन? ठ्याक्कै भन्नुहोस् न।
मैले अहिलेसम्म त्यस्तो पाएको छुइनँ होइन। म त्यतापट्टि खोजी नीति गरेर पनि हिँडिनँ।
नखोज्ने, खोज्ने त नगर्ने, कुलमान घिसिङले के गर्नुभयो आफ्नो कार्यकालमा भनेर छोडिदिने।
म अघिल्लो पटक पनि मलाई केही साथीहरूले, मैले त्यसरी खोज्नु मेरो जिम्मेवारी होइन। मेरो काम त प्राधिकरणलाई सञ्चालन गरेर त्यसको उद्देश्यअनुसारको काम गर्ने हो। मेरोभन्दा अगाडि त्यहाँ बसेको मान्छेको प्रति प्रतिशोध राख्नुपर्ने, त्यसको पछि लाग्नुपर्ने, त्यो मेरो नेचरै होइन, मेरो प्रकृति नै होइन। मलाई कति साथीहरूले भने पनि होलान्, मैले त्यतापट्टि लाग्दै लाग्दिनँ।
तपाईँलाई दबाब पनि आयो होला नि कुलमान घिसिङको बारेमा छानबिन गर भनेर,
खोज भनेर लागेको आएको हो, तर मैले लागिनँ, त्यो मेरो नेचर होइन।
तर तपाईँले मान्नु भएन, बदला नलिने, तपाईँ
म मध्यम मार्गी मान्छे हुँ होइन। तर एउटा गालामा चड्कन दियो भने अर्को गाला फर्काउने चाहिँ होइन, गाला फर्काउने चाहिँ होइन।
चुप लगाएर बस्ने होइन।
तर त्यसमा चाहिँ
तपाईँलाई कसैले गालामा थप्पड माऱ्यो भने तपाईँ चुप लगाएर बस्नुहुन्न,
तर त्यसको प्रतिशोधमा चाहिँ लाग्दिनँ म, आफ्नो काममा लाग्छु, आफ्नो काममा लाग्ने हो।
प्रतिशोध नसाध्ने। तर हाम्रो देशमा प्रतिशोध साध्छ मान्छे, एकले अर्कोलाई सिद्ध्याउन लाग्छ।
लाग्छन्, मलाई थाहा छ। अब त्यो लागेर हुँदैन नि त, त्यो एक्सनको रियाक्सन, रियाक्सनको एक्सन, एक्सनको रियाक्सन हुने भने त कहिले टुङ्गिन्छ त?
तपाईँले आसन कसैमाथि प्रतिशोध साध्नु भएको छैन।
गरे होला एउटा के भन्ने अब मानवजन्य स्वभाव होइन, अब त्यसलाई कन्ट्रोल गर्ने आध्यात्मिक हिसाबले त्यसलाई अब एउटा म विपश्यनाको साधकको हिसाबले त्यसलाई आफ्नो प्रकृतिलाई कन्ट्रोल गर्ने कोसिस गरेर लैजाने हो। त्यो नगरेको बेलामा आफ्नो कन्ट्रोलमा नभएको बेलामा गरे पनि होला, झगडा पनि गरेँ होला, त्यस्तो त्यो कुराहरू अब गरिनँ भन्न त मिल्दैन, त्यस्तो हुने हो त महामानव भइहाल्थेँ।
अरूमाथि जाइलाग्ने तपाईँको प्रवृत्ति छैन, सोच छैन,
कन्ट्रोल गर्छु सकेसम्म, तर गर्दै नगर्ने त होइन।
कहिले कहिले चित्त दुख्दैन?
दुख्छ नि, दुखेर त मैले तपाईँको यत्रो 3.5 वर्ष चाहिँ जब 78 साउनमा मलाई त्यहाँबाट पदबाट हटाइयो, त्यसपछि म मुद्दामा गएँ, अदालतमा गएँ। त्यो चित्त दुखेर गयो हो नि त कि मलाई गलत भयो, अन्याय भयो भनेर, अनि अन्याय न्याय माग्न गएको नि। त्यसमा त्यो चाहिँ एउटा
तर नेपाली एउटा उखान छ होइन, आइलाग्ने माथि जाइलाग्नुपर्छ भनेर भन्छन् मान्छेहरू। अब कुलमान घिसिङले तपाईँलाई काम गर्न दिनुभएको छ अहिले, उहाँका मान्छेहरूले तपाईँलाई असहयोग गरेका छैनन्, ठ्याक्क भन्नुहोस् है,
छैन, त्यस्तो अवस्था छैन, त्यो प्रब्लम छैन,
कुनै समस्या छैन काममा।
त्यो संस्थाप्रति चाहिँ हेर्नुहोस्, उहाँको पनि र मेरो पनि सधैँ एउटै थियो। म त्यहाँबाट 78 सालमा बाहिर निस्के पनि मैले प्राधिकरणलाई आफ्नो क्षमताले जहाँ जहाँ हुन्छ त्यहाँ सहयोग गरेको थिएँ। त्यसको प्राधिकरणलाई हित हुने कामहरूमा मैले आफ्नो हिसाबले बाहिरबाट बसेर पनि सहयोग गरेको हो। अहिले उहाँ बाहिर हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ, किनभने हामी दुइटैले पेन्सन खाने ठाउँ त्यही हो।
त्यसो तपाईँ र कुलमान घिसिङको बिचमा राम्रो सम्बन्ध छ, सहकार्य भइराखेको छ, तपाईँहरू कुराकानी गर्नुहुन्छ,
म आज रिटायर भएपछि छ, उहाँले पेन्सन आजको दिनमा पेन्सन प्राधिकरणबाट खाइराख्नु भएको छ। उहाँको पेन्सन कति छ त मैले बुझ्नुपर्छ, तर उहाँले पनि पेन्सन खाइराख्नु भएको छ, मैले पनि पेन्सन खान्छु। त्यो संस्था हो, त्यो संस्थाको नुनको सोझो उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु।
तपाईँहरू कहिलेकाहीँ बसेर चिया खाने, गफ गर्ने, कफी खाने, पिउने काम गर्नुहुन्छ एक आपसमा?
त्यस्तो चाहिँ बढी जुरेको छैन। अब उहाँ सुपर सेलिब्रिटी हुनुहुन्छ, उहाँको अब विदेशतिर दुनियाँतिर एकदम कार्यक्रमहरू हुन्छ, म अलिक सिम्पल भएँ होइन, त्यस्तो त्यति जुरेको छैन।
होइन, तपाईँलाई चाहिँ स्टन्टबाजी गर्न आउँदैन है?
स्टन्टबाजी भनेर त्यसरी पब्लिक सेलिब्रिटी हुन मलाई त्यति मन लाग्दैन, तर उहाँको कार्यकालको जुन सेलिब्रिटी स्ट्याटस थियो नि, त्यो एनइएको एमडीको कुर्सीमा बसेपछि त्यो सेलिब्रिटी स्ट्याटसले चाहिँ मलाई एकदम कहिलेकाहीँ एकदम असजिलो लाग्छ कि यो अब कहीँ गयो भने फोटो खिच्ने अनि त्यो चिजहरू चाहिँ म चाहिँ टाढा भाग्न खोज्छु, तर त्यो अलि त्यसले चाहिँ एउटा कतै रमाइलो पनि लाग्छ है कहिलेकाहीँ। आफैले नकमाएको त्यो स्ट्याटस हो क्या, मैले मेहनत नगरिकन पाएको स्ट्याटस हो त्यो, तर कहिलेकाहीँ चाहिँ त्यो नभइदिए हुन्थ्यो जस्तो पनि लाग्छ।
होइन, कुलमान घिसिङकै रूपमा तपाईँलाई हेर्छु त्यसो बाहिर,
कुलमान घिसिङकै रूपमा नभए पनि कुलमान घिसिङसँग चाहिँ त्यो सँगसँगै हेर्छन् र अब त्यो प्रतिस्पर्धाको हिसाबले हेर्छन्, त्यो हेर्छन् हो, त्यो हिसाबले हेर्छन्।
कि तपाईँ पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक, उहाँ पनि कार्यकारी निर्देशक, प्रतिस्पर्धी एक आपसमा। त्यसो भए बाहिर जाँदाखेरि तपाईँलाई पनि जनताहरूले होइन हितेन्द्रदेव शाक्य आयो भने फोटो खिच्न आउँछन्, सेल्फी खिच्न आउँछन्, टिकटक बनाउँछन्।
अब त्यो कुन अब कस्तो सेलिब्रिटी हो थाहा छैन, अब काम गरेर कमाएर सेलिब्रिटी कुनै दिन पछि भएछ भने ठिकै छ। अहिले चाहिँ म त्यसलाई अलिक परै पन्छाउन खोज्छु,
होइन, सेलिब्रेटी हुन तपाईँलाई पनि मन छ त्यसो भए।
त्यति म त्यो लाइमलाइट स्पटलाइट खोज्तिर चाहिँ हिँड्दिनँ, म सकेसम्म टाढै बस्न चाहन्छु। त्यसले असजिलो मात्रै बनाउँछ कि अब सजिलो, मलाई भोट माग्न जानु छैन भोलि, भोलि नेता भएर हिँड्नु छैन,
कुलमान घिसिङको नेता बन्ने, तपाईँ नबन्ने।
मेरो त्यो नेता बन्ने मेरो नेचरै छैन। मैले कहिले नेतृत्वमा कहिले कहिले विद्यार्थी हुँदा पनि राजनीति गरिनँ, कर्मचारी हुँदा पनि राजनीति गरिनँ। अब उहाँले त राजनीति गर्नुभएको थियो क्यारे विद्यार्थी समयमा, मैले त त्यो पनि गरिनँ। त्यसो मसँग त्यो जिन नै छैन क्या।
नेपाल विद्युत प्राधिकरणको 40 वर्षको इतिहास तपाईँले बताउँदाखेरि आम्दानी कति, खर्च कति, घाटा कति?
आम्दानी अब 1 खरब मलाई ठ्याक्कै अब त्यो आम्दानी र खर्चको भएन। नाफा चाहिँ यो वर्ष 9 अर्बभन्दा बढी भएको छ।
यो वर्ष 9 अर्बभन्दा बढी नाफा भयो नेपाल विद्युत प्राधिकरणमा।
हजुर, प्राधिकरणको हजुर। र त्यो नाफा चाहिँ गत वर्षभन्दा थोरै कम भएको छ। कम हुनुको कारणहरू पनि छन् होइन, तर नाफा अब अर्को वर्ष फेरि वृद्धि हुन्छ, यो आउने वर्ष वृद्धि हुन्छ। गत वर्ष नाफा गर्ने एउटा प्रमुख तत्त्व के थियो, हामीले अप्पर तामाकोसीको बिजुली सस्तोमा किन्छौँ, 4 रुपियाँ करिबमा किन्छौँ, बेच्दा 7 रुपियाँ 8 रुपियाँ बेच्छौँ। त्यो तामाकोसी चाहिँ असोज 12 गते बाढीले भत्कायो होइन, त्यसको डिसाइडर भत्कायो, 3 महिना 3.5 महिना बन्द भयो। त्यसले गर्दा त्यो मेन बिजुली बेच्ने समयमा तामाकोसी बन्द भइदिँदाखेरि त्यसबाट नाफा हाम्रो कम भयो। त्यस्तै विभिन्न कारणले गर्दाखेरि नाफा घटेको छ। जापानी येनको मूल्य वृद्धि भइदियो, त्यो मूल्य वृद्धि भइदियो त हाम्रो जापानी येनमा धेरै ठुलो ऋण छ। हेर्नुहोस् है, कुलेखानी बनाएदेखि यतापट्टिको विभिन्न समयमा जापानी येनको ऋण, त्यो ऋण बढेर गयो, जापानी येनको भाउ बढ्यो नि त, ऋण बढ्यो, त्यसले गर्दाखेरि पनि हाम्रो नोक्सानी भयो।
त्यसरी दुई चारवटा कारणले गर्दा नोक्सानी बढेको देखिन्छ तत्काललाई, तर अब आउने यो वर्ष 82-83मा त्यो नाफा फेरि बढ्छ। त्यसैले यो नाफा चाहिँ 9 अरब जुन भयो त्यो गत वर्षभन्दा थोरै घट्यो भनेर म चिन्तित चाहिँ छैन। यो बढ्छ, यसमा ग्यारेन्टी।
आगामी वर्ष योभन्दा बढी हुन्छ, नाफा हुन्छ।
बिल्कुल बिल्कुल। अहिले यो वर्ष हामीले बङ्गलादेशमा 40 मेगावाट लगातार पठाइरहेका छौँ। नोभेम्बर करिब 1.25 अरब रुपियाँ यो एक पटकमा, यो एक वर्षमा 1.25 अरब, 5 महिनामा 1.25 अरब रुपियाँ आउँछ, महिनामा करिब 25 करोड रुपियाँ जस्तो आउँछ।
कति पैसा आउँछ बङ्गलादेशबाट रकम?
भनेपछि 1 अरब रुपियाँ त बङ्गलादेशबाटै आउने भयो। त्यस्तै अब भारतमा पनि अहिले बिजुली भर्खरै 200 मेगावाट थप भएर आएको छ क्षमता, 936मा अर्को 200 मेगावाट आएको छ होइन, अझ अरू आउने क्रममा छन्। भनेपछि अब यो आर्थिक वर्षमा त निर्यात प्रशस्तै बढ्छ।
तपाईँको कार्यकालमा कर्मचारीलाई सेवा सुविधा नदिने,
मैले त चाहेसम्म भने जति पनि दिन्थेँ होला। अब विद्युत प्राधिकरण चाहिँ अर्थ मन्त्रालयको सहमति लिएर मात्र चल्नुपर्ने संस्था भए हुनाले अर्थ मन्त्रालयले दिँदैन हामीलाई, नत्र त म त आफ्नो कर्मचारी, काम गर्ने कर्मचारीहरूलाई जति पनि दिन्थेँ होला, काम अनुसार दिन्थेँ होला,
सेवा सुविधा वृद्धि हुन्छ तपाईँको कार्यकालमा कर्मचारीको।
काम अनुसार दिने हो होइन, नियमअनुसार दिने हो। अब मनपरी बाँड्न पाइँदैन, त्यसैले अब सक्ने चाहिँ म दिन्छु।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण, नेपाल भारत सम्बन्धमा विद्युतको एउटा ठुलो फड्को मार्नको लागि एउटा माध्यम बनेको छ।
हजुर हजुर हो।
यसपटक नयाँ केही सम्झौता हुन्छ भारतसँग? तपाईँसँग केही छ गुरु योजनाहरू?
त्यसबारेमा त्यसमा ऊर्जा क्षेत्रमा अब ऊर्जाको बृहत क्षेत्रमा त ऊर्जा मन्त्रालय र सम्बन्धित निकायहरूले भन्ने कुरा हो। विद्युत प्राधिकरणसँग सम्बन्धित चाहिँ एउटा सम्झौता चाहिँ हामीले गर्नलाई तयार भएर राखेका छौँ।
कुन चाहिँ सम्झौता गर्न तयार हुनुहुन्छ?
यो दोदोधारा बरेली 400 केभी प्रसारण लाइन र इनरवा पूर्णिया 400 केभी प्रसारण लाइन, यो दुईवटा ठुला ठुला प्रसारण लाइन 2-2 हजार मेगावाट फ्लो हुन्छ। 4000 मेगावाट चाहिँ नेपालबाट भारत र भारतबाट नेपाल ल्याउन सकिन्छ र यो दुईतिर जोडिएपछि नेपालको सिस्टम एकदमै मजबुत हुन्छ। भारतको 2 लाख 3 लाख मेगावाटको सिस्टमसँग चाहिँ तीनतिर चारतिरबाट जोडिन्छ भनेको टेको लगाए जस्तो भयो क्या। अहिले जस्तो बुटवल गोरखपुरमा त एकातिर मात्रै टेको छ, अब गोरखपुर बुटवल के अरे ढल्केबार मुजफ्फरपुर एकातिर टेको छ, बुटवल गोरखपुर र त्यसपछि अर्को दुईवटा भएपछि नेपालको सिस्टम एकदम मजबुत हुन्छ। एक दोस्रो फाइदा 4000 मेगावाट चाहिँ हामीले बढी निर्यात गर्न सक्छौँ। त्यसरी त्यो लाइन चाहिँ महत्त्वपूर्ण छ। त्यसको लागि हामीले सबै तयारी गरिसकेका छौँ। दुवैतिर सहमति पनि हामीले बोर्डबाट सहमति स्वीकृति दिइसकेका छौँ। त्यसमा अब सरकारबाट सहमति भयो भने, स्वीकृति दियो भने जेबिए एग्रिमेन्ट चाहिँ हुने सम्भावना एउटा देखेको छु प्राधिकरणको। अन्यत्र अरू प्राधिकरणको सँग सम्बद्ध अरू कुनै आयोजनाको बारेमा चाहिँ मलाई त्यति जानकारी भएन। अरू चाहिँ
जस्तो हाम्रो देशमा झोलामा खोला बोक्नेहरूलाई कारवाही हुँदैन नि, किन तपाईँहरू मौन हुनुहुन्छ? नेताहरूले लगानी गर्छन्, नेताहरूले चाहिँ खोलाहरू किनेर राखेका छन्।
यो झोलामा खोला बोक्ने भने पनि एउटा गलत व्याख्या आख्यान भएको छ क्या। झोलामा खोला बोक्नै पर्छ क्या, खोला त झोलामा बोक्न सक्नु पनि एउटा ठुलो क्षमता हो नि त। खोलामा बोकेर हिँडेको छ। पहिले त त्यो खोला त्यहीको त्यही हुन्थ्यो, केही पनि हेरेर बसिरहेको थियो। अहिले खोलामा झोलामा त बोकेर हिँडेका छन्, बोक्न सकेका छन्, बोकेर बजार बजार लैजान्छन्। ल यस्तो खोला छ, यसमा यत्रो हाइड्रो पावर बनाऊ, को कोले पैसा हाल्ने आउनुहोस् भन्नुहुन्छ, लिएर जानुहुन्छ। त्यो त राम्रो कुरा हो नि, त्यसलाई नेगेटिभली लिनै पर्दैन। त्यसमा जाउन्। तर खालि के हो भने त्यो झोलामा लगेको खोला त्यहाँबाट बिक्री गर्नलाई प्राधिकरणमा आउँदाखेरि चाहिँ तैँले किन्नै पर्छ, किनेन पैसा बिजुली लिए पनि किन्नुपर्छ, नलिए पनि किन्नुपर्छ, त डुबे पनि डुब भनेर आउनुभयो भने चाहिँ अनि आपत्ति हुने हो।
शाक्यजी, यो टेक एन्ड पे विवाद समाधान भयो? नेपालले त कडा रूपमा प्रतिवाद गरेको छ त, उनीहरू त असन्तुष्ट छ त सरकारसँग, मन्त्रीसँग, प्रधानमन्त्रीसँग, तपाईँसँग।
टेक एन्ड पे भनेर त्यसलाई अलिकति स्पष्ट पारिएको छ जस्तो लाग्छ। टेक एन्ड पे विवादमा आरओआर भनेर रन अफ रिभर प्रोजेक्टलाई टेक एन्ड पेमा गरिनेछ भनेर लेखेको थियो। त्यसले चाहिँ बाटो ठ्याक्क छेकिएको थियो, त्यसलाई खुलाइदियो, स्पष्ट पारिदियो। तर त्यसले के चाहिँ सरकारले भन्यो भने खपत भनेको नेपालमै, निर्यात भनेको भारतमा, त्यो दुईटा मध्ये एउटा सुनिश्चित गरेर मात्र पिपिए गर्नु भन्यो। भनेपछि टेक एन्ड पे गर्नु भनेन। त्यो सुनिश्चित भयो भने
तर बजेटमा उल्लेख गर्नुभयो नि त अर्थमन्त्री विष्णु पौडेलले टेक एन्ड पे प्रकरण आयो त त्यो छताछुल्लो बाहिर।
त त्यसलाई परिवर्तन गरेर पछि त्यसलाई भाषा त्यसलाई एक्सप्लेनेटरी व्याख्या गरेर आयो नि त। अहिले व्याख्या गर्दाखेरि चाहिँ भने आरओआर मात्रै भनेन, आरओआर पिआरआर सबै वर्गका आयोजनाहरूलाई खपत र निर्यात दुइटैको व्यवस्था गरेर सुनिश्चित गरेर मात्रै पिपिए गर्नु भन्यो।
त्यस हिसाबले अब मलाई के भयो भने सुनिश्चित भने के त भनेर मैले चाहिँ अब प्रसारण लाइन र व्यापार, भारतमा व्यापार दुईटाको व्यवस्था गरेर गर्नु भन्ने मैले बुझेको छु र त्यसमा म लागिरहेको छु। अहिले एउटा सूचना पनि निकालेको छु ट्रान्समिसन लाइनको लागि, अब पिपिएको लागि पनि सूचना निकाल्दैछु। त्यो दुईवटा सूचना निकालिसकेपछि सरकारले भनेको कुरा चाहिँ यही हो भन्ने मलाई लाग्छ। त्यसपछि यो विवाद चाहिँ समाधानतिर जान्छ। अहिलेलाई चाहिँ मलाई अलि अविश्वास गरेका छन्, म प्रमाणित गर्न चाहन्छु पछि।
जहाँ जाँदै तपाईँ के भन्न चाहनुहुन्छ ग्राहकहरूलाई?
ग्राहकहरूलाई यो वर्ष मैले साइफी साइडी भनेर एउटा विश्वसनीयताको इन्डेक्सहरू पब्लिक गरेको छु। आजको भदौ 1 उसमा पनि आएको छ, हामी रिभ्यू हाम्रो उसमै प्रकाशित गरेका छौँ होइन। अर्को वर्ष चाहिँ यही साइफी साइडी भन्नाले विश्वसनीयता, कति बिजुली आयो, कतिपटक ट्रिप भयो, कति समय ट्रिप भयो वर्षभरिमा भन्ने तथ्याङ्क अर्को वर्ष हेर्नुहोला। म यो वर्ष र 81-82 भन्दा 82-83मा 10% कम, करिब करिब 20%सम्म हामी कम गर्छौँ। त्यो हिसाबले विश्वसनीय बिजुली हामी दिन्छौँ, त्यसमा हामी ढुक्क दिलाउन चाहन्छौँ। र त्यो सँगसँगै भारतमा निर्यात पनि प्रशस्त बढाइन्छ र त्यसबाट आम्दानी अर्थतन्त्रमा थोरै, धेरै त हुँदैन, थोरै, अब 17 अरब आएको थियो भने यो अब 34 30 34 अरबको सम्मको आम्दानी हुनसक्छ। त्यसरी हामी त्यो पनि योगदान दिन्छौँ। र ऊर्जा क्षेत्रमा अब त्यो के भन्ने, अब काम गरेरै केही देखाउँछौँ।
होइन, काम गरेर केही तपाईँले चाहिँ एक्सन गरेर देखाउनु त पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि गरिब निमुखा जनताले पैसा तिर्न सक्दैनन्, उनीहरू बिजुली बाल्न चाहन्छन्, आर्थिक रूपमा एकदम विपन्न छ क्या। ती समुदायको लागि तपाईँले कुनै एउटा प्लान ल्याउनु भएको छैन मार्गचित्र?
त्यो त अलरेडी सरकारले प्रशस्त ल्याएको छ। हामीले अहिले सेवा शुल्क 30
निःशुल्क दिने क्या, बिजुली बालिदिने घर घरमा, जनताको
बिजुली निःशुल्कै छ त अहिले होइन। 20 युनिटसम्म खपत गर्ने घरहरूलाई बिजुली निःशुल्कै छ।
दलित बस्तीमा
तिनीहरूलाई बिजुली 20 युनिटसम्म खपत निःशुल्क छ।
असहाय जनताको घरमा
उनीहरूलाई सेवा शुल्क 30 रुपियाँ महिनाको लिने भनेको छ, त्यो पनि अहिले 15 रुपियाँ गर्ने भनेर सरकारले, हामीले प्राधिकरणले प्रस्तावित गरिसकेका छौँ। त्यो भएपछि त 15 रुपियाँ महिनामा तिर्ने बिजुली, जब एउटा मोबाइलमा तपाईँ 100 रुपियाँ लाउनुहुन्छ, 100 रुपियाँले 3 महिना चलाउनु भयो भने 30 रुपियाँ त मोबाइलमा गयो नि। त्यो 100 रुपियाँ भन्दा त यो 15 रुपियाँ बिजुलीले त कति काम गर्न भ्याइन्छ। त्यसैले 15 रुपियाँ भनेको त केही पनि होइन। बिजुली पुर्याइदिनु पर्यो उहाँहरूलाई, त्यो पैसा धेरै होइन पैसा तिर्नलाई, त्यो समस्या छैन। समस्या कहाँनिर छ भने त्यो गाउँ गाउँको दूर दराजसम्म चाहिँ नेटवर्क बनाउनु पर्यो, तार ताना लानु पर्यो, त्यहाँ चाहिँ खर्च लागिरहेछ। अनि फेरि अर्को एउटा समस्या छ हेर्नुहोस्, त्यहाँ मैले बल्ल बल्ल करोडौँ खर्च गरेर त्यहाँसम्म बिजुली पुर्यायो, 2 महिना बस्छन्, त्यसपछि त्यो घर रित्तो भएर सबै सहरतिर झर्छन्, अनि घरमा तालाबन्दी, मिटर रिडिङ गर्यो 3 महिनासम्म कोही पनि हुँदैन, अनि पछि पत्ता लाग्यो सबै गाउँ सरे, सबै बसाइँ सरेर गए। अहिले एउटा पहाडतिरको समस्या यो पनि छ।
Thank you so much हितेन्द्रदेव शाक्यजी, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you.
राम्रो काम गर्नुहोस्, जनताको मन जित्नुहोस्।
धन्यवाद। अर्को वर्ष
र भ्रष्टाचार रोक्नुहोस्,
बेटर रिजल्ट सहित आउँछु
र डेडिकेटेड लाइनको पैसा उठाउनुहोस् है, त्यसमा सम्झौता नगर्नुहोस्, जस्तोसुकै चुनौती आओस् फेस गर्नुहोस्। Thank you so much, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइजको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।